यहाँ केपी ओली मर्यो, खड्के ओली।
ज्ञानेन्द्र बहादुर कार्कीजी, तपाईले हामी नभन्नुहोस्, तपाईले म भन्नुहोस्, तपाई जस्तो गद्दार नेपाली जनता छैनन्। अब
त्यो प्रदीप ज्ञवाली त्यो मुसो जस्तो भएर सोझाउनु खोज्छ त्यो फटा। अर्को छ यो बाबुराम भट्टराई पनि इन्डियन दलाल, नेपाली मारा, यसलाई हेगमा झुन्डाउनु पर्छ। यसले 17,000 मान्छे मारेको यो डाका हो यो। यसलाई एमसीसी चाहिएको छ अहिले। तराई छुट्याएर भारतलाई बुझाउनु पर्छ यसलाई। एसडी मुनिको पुत्र हो यो, नेपालीको रगत अझ बगेको चाहिन्छ यसलाई। तपाईँ हाम्रो त्यो देशलाई यसले बाङ भुजा पार्न चाहन्छ यो फटा। एमसीसी एमसीसी। हेर्नुहोस् आम नेपालीहरू, यो देशका दुश्मनहरू। उतिखेर हामीले हाम्रा दुश्मन आइडेन्टिफाइड गरेका थियौँ। अङ्ग्रेज थियो, टिबेट थियो कुनै बेलामा, कुनै बेला पन्जाब थियो। अहिलेका दुश्मन भनेका यी नेपालमा जन्मेका सुँगुरका लिदी खानेहरूलाई चिनिराख्नुहोस् तपाईँहरूले। हेर्नुहोस्, कुनै दिनमा 12 वर्षमा खोलो फर्कन्छ। यो प्रेमसिंह बस्नेतले मैले जागिर मागेको छैन, मैले मान मागेको छैन, मैले सम्मान मागेको छैन, मैले मेरो देशलाई बचाउनु पर्छ भनेको छु। यो चोरलाई चोर भनेको छु मैले, म प्रमाण दिन्छु।
साँच्चीकै यिनीहरू त छोरा रहेछ भनेर चाहिँ भनौँ। हाम्रो चाहना केही होइन, देश अस्तव्यस्त थियो, ध्वस्त थियो, सानसानो कुराहरूले भ्रष्टाचार गरेर एकदम अत्तल पुतल थियो। टक्क सुरक्षाकर्मीहरू पुरानादेखि लिएर युवाहरूदेखि लिएर सम्पूर्ण पेसाकर्मीहरू एक आफ्नो ठाउँबाट उठेर हेर त कस्तो देशलाई आज कस्तो बनाइदियो भन्ने होस्। यो हाम्रो पालामा सम्भव छ, तपाईँ हामी सबै मिलेर गर्न सकिन्छ। यसका लागि यस्तो यस्तो कुराहरू चाहिँ हामीलाई बाधा हुन्छ है त। अहिले त साइन गर्दैन है त आनन्दले, भोलि पर्सि हामीले एउटा सानो नेपालको प्रसारण लाइनलाई अर्को देशमा पठाउनु पर्यो भने नि भारतको स्वीकृति लिनुपर्ने हुन्छ, कम्पनीको स्वीकृति लिनुपर्ने हुन्छ। यो हाम्रो पुस्ताको लागि ठुलो घाटा हुनेछ, ठुलो हार हुनेछ। त्यही भएर हाम्रो पुस्ताको सम्पूर्ण युवाहरूलाई हामीले 55 अर्ब होइन, 55 खरब त हामीले 2 महिनाभित्र ल्याउन सक्छौँ। सरकार हजुरको तर्फबाट जुन युकेमा ब्रिटिस आर्मीको जुन पेन्सनको छ त्यति ल्याइदिनुहोस्, योभन्दा 100 गुणा धेरै पैसा हुन्छ।
यहाँ मरेका छैनन् सबै नेपाली। सेरे देउबा मर्यो यहाँ, केपी ओली मर्यो, खड्के ओली। मित्रहरू, आम नेपालीहरू, देशभक्त जनताहरू, म हिजो 2078 साल माघ 20 गते बेलुका 8 बजे इमेज च्यानलको इन्टरभ्यू पूर्व प्रधानमन्त्री झलनाथ खनालको मैले तपाईँको रेफरेन्स लिएर मैले बोलेँ। उहाँको अनुसार केपी ओलीको पालामा यो तपाईँको प्रदीप ज्ञवाली भन्ने एउटा टट्टुले गएर अमेरिकामा जुन सम्झौता गरेर आएछ, यसले स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर जुन कागज यो लगायत अर्को 8वटा 9वटा कागज यो प्रदीप ज्ञवालीले लुकाएको रहेछ। योभन्दा अगाडि झलनाथ खनालकै पालामा बनेको यो एमसीसी को बारेको छानबिनमा पटक पटक माग्दाखेरि यो पाजीले लुकाएछ। यो स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेको यो धेरै धेरै अमूल्य बहुमूल्य रहेको छ। तपाईँलाई मेरो हार्दिक धन्यवाद छ। र गर्न त धेरैले गरेका छन्, त्यसमध्येमा पनि तपाईँले धेरै नै हेरिदिनु भएको छ यो संस्थाको लागि। बरु मैले केही गर्न सकेको छैन। र पत्रकार युवा भाइ बहिनीहरू, जो मैले सधैँभरि भन्छु, युवा त फेट अफ नेपाल, देशको भाग्य हुनुहुन्छ तपाईँहरू। र तपाईँहरूको लागि हामी एउटा इतिहास हौँ, हामीहरू अनुभव तपाईँहरूलाई सुनाउँछौँ। तपाईँहरूले प्रसारण गरिदिनुहोस्, यो देश के थियो, यो देश के भइरहेछ, यो कसको लागि, भोलिको लागि, यो तपाईँहरूको हातमा छ। र तपाईँहरू जस्तो एउटा निस्वार्थ विदेशीको टट्टु नहुने तपाईँहरू एउटा नेपाली आमाको दुध खाएका सपुत हुनुहुन्छ। देशको माया गरिदिनुहोस्, यो हाम्रो अनुरोध हो, यो पूर्व सुरक्षाकर्मी परिषदको अनुरोध हो। र मैले यो एमसीसीको बारेमा अलिकति भन्नुभन्दा अगाडि यो देशमा केही पात्रहरू अहिले मैले र यो सुरक्षाकर्मी परिषदले पनि सम्मान गर्नुपर्ने पात्रहरू हुनुहुन्छ। सबैभन्दा पहिला पर्यटन संस्कृति मन्त्री प्रेमबहादुर आलेजी, हामी उहाँहरूको बातसँग तपाईँको राजनीतिसँग हामी आबद्ध छैनौँ, तर उहाँले देशको संस्कार संस्कृति व्यथिति बताउनलाई जे जति काम गर्नुभएको छ, हामी आत्माबाट, हामी यो पूर्व सुरक्षाकर्मी परिषदबाट हामी सम्मान गर्छौँ। स्याबास एउटा व्यक्ति प्रेम बहादुर आलेज्यू। अर्को त्यस्तै हुनुहुन्छ श्रम मन्त्री, मैले पुरा मन्त्रालयको नाम भन्न जानिनँ, कृष्ण कुमार श्रेष्ठज्यू। तपाईँले यो देशका नेताले, यो देशका कर्मचारीले तिनीहरू खाडीमा मरेर बाक्सामा लास लिएर आएका रेमिटेन्सबाट हामी झन्डा हालेर गाडी चढिरहेछौँ, हामी पेन्सन खाइरहेछौँ, यहाँ हामी महामहिम भएका छौँ, सम्मानित भएका छौँ। यिनीहरू माथि गरेको प्रताडित कार्यहरू, सरकारले ठगेका, मन्त्रीले ठगेका, मन्त्री मिलेर तपाईँको यो बिचौलासँग ठग्ने, सचिव मिलेर बिचौलासँग ठगेर तिनलाई जिउँदै मार्नेहरूप्रति कृष्ण कुमार श्रेष्ठ मन्त्रीज्यू, तपाईँले जुन एउटा काम गर्नुभएको छ, तपाईँ नेपाल आमाको सपुत हुनुहुन्छ, हामी स्याबासी दिन्छौँ। त्यसै गरेर माओवादीका केही पात्रहरू हुनुहुन्छ एमसिसीको विषयमा लिएर, हो हामीले माओवादीसँग लडाइँ लड्यौँ, त्यतिखेरको एउटा राजनीतिक तपाईँको विचारसँग एउटा अर्को विचारले लड्यो, तर अहिले यो एमसिसीलाई सुधार नगरिकन, यसलाई संशोधन नगरिकन पास गर्न हुन्न भनेर अहिलेका सभामुख अग्निप्रसाद सापकोटाजी, तपाईँले जुन काम गर्नुभएको छ तपाईँलाई स्याबासी छ। म प्रचण्डजीलाई स्याबासी दिन चाहन्छु, माधव कुमार नेपालजी तपाईँलाई स्याबास छ। त्योभन्दा ठुलो स्याबासी पूर्व मन्त्री माननीय सांसद डाक्टर भीम रावलज्यू, तपाईँले सुरुदेखि अहिलेसम्म यो विषलाई विष, अमृतलाई अमृत भन्नुभएको छ, तपाईँलाई हामी स्याबास दिन्छौँ। समय परिस्थितिलाई तपाईँहरूले मूल्याङ्कन गरेर समयमा बोल्न सक्नेले, समयमा तपाईँले दिएको एक मुठी दानले 1 अर्बको काम गर्नेछ। बेसमयमा दिनुभएको तपाईँको 1 अर्ब दानले एक मुठीको काम गर्ने छैन। तपाईँ पात्रहरू जो हुनुहुन्छ यो देशलाई बचाउनुपर्छ। हामीले हेर्ने तपाईँको एउटा करनी हो भनेको मतलब तपाईँले के गर्नुहुन्छ? अहिले जुन कित्तामा यो नेपाली काङ्ग्रेस, यो शेरबहादुर देउबाको यो जन्माको, शेरबहादुर देउबाले पेट बोकेको एमसिसीलाई जस्ताको तस्तै अमेरिकी तपाईँको चाहिँ यो एमसिसी गर्भधारण गर्छ शेरबहादुर र कम्पनी यसका परिवारले। मैले त पटक पटक भनेको छु, मलाई भन्न अहिले पनि लाज छैन, यो नेपालीको लागि जन्माएको, अफगानिस्तानमा जन्माएको बिन लादेन हुन् यिनीहरू, जसलाई नेपालको लागि, नेपालीको लागि, नेपाली माटोको लागि यसले के गर्छ, भविष्यमा के हुन्छ भन्ने कुरो जान्दा जान्दै तपाईँको आत्मघाती गोल हाल्छन् भने यी नेपालको लागि जन्मेको बिन लादेन हुन्। हामीले लाज मान्नु पर्दैन। अमेरिकाले जन्मायो बिन लादेन, त्यही बिन लादेनकै कारणले अफगानिस्तान सकियो, अमेरिकन मरे त्यहाँ, कति हजार मरे त्यहाँ भन्दा यो शेरबहादुर देउबा हुने व्यक्तिलाई अहिले पनि मैले बिन लादेनको नाम दिन सक्छु। He is the Nepalese Bin Laden. किन भन्दा पटक पटक भनेको छ, नेपालको प्रधानमन्त्रीले यस्तो कुरा गर्न सक्दैन। प्रधानमन्त्री भनेको संस्था हो, यो व्यक्ति हो, यो शेरबहादुर देउबा र यसको चाहिँ तपाईँको यसको कुटेरीहरू भोलि पर्यो भने नेपालीहरू यस्ता व्यक्तिलाई सार्वजनिक कारवाही तपाईँको गर्नुपर्छ। किन त्यही माओवादीले गरेको तपाईँका विभिन्न कारवाहीहरू अहिले हामीले स्वीकारेका छौँ। भोलि देशको लागि, यो भोलि माटोको लागि, चाहे चिनिया बिआरआई होस्, चाहे अमेरिकन तपाईँको एमसिसी होस्, यो देशमा अर्को कुनै वादी जन्मन सक्छ। हामी त्यो कल्पना नगरौँ रक्तपातको देशमा। यहाँ मरेका छैनन् सबै नेपाली। शेरे देउबा मर्यो यहाँ, केपी ओली मर्यो, खड्के ओली। मित्रहरू, आम नेपालीहरू, देशभक्त जनताहरू, म हिजो 2078 साल माघ 20 गते बेलुका 8 बजे इमेज च्यानलको इन्टरभ्यू पूर्व प्रधानमन्त्री झलनाथ खनालको मैले तपाईँको रेफरेन्स लिएर मैले बोलेँ। उहाँको अनुसार केपी ओलीको पालामा यो तपाईँको प्रदीप ज्ञवाली भन्ने एउटा टट्टुले गएर अमेरिकामा जुन सम्झौता गरेर आएछ, यसले स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर जुन कागज यो लगायत अर्को 8वटा 9वटा कागज यो प्रदीप ज्ञवालीले लुकाएको रहेछ।
योभन्दा अगाडि झलनाथ खनालकै पालामा बनेको यो एमसिसीको बारेको छानबिनमा पटक पटक माग्दाखेरि यो पाजीले लुकाएछ। यो स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेको यो तपाईँको अमेरिकन यो छन् इन्डो पेसिफिक स्ट्राटेजीसँग रिलेटेड रहेछ। यो कागज लुकाएर राखेको, त्यो लगायत अरू थुप्रै तपाईँको डकुमेन्टहरू अहिले देखिएका छन्। हेर्नुहोस्, केपी ओलीको पालामा त्यो एउटा के खतिवडा, त्यो युवराज खतिवडा पनि टट्टु, त्यो अर्थमन्त्री अमेरिकन दलाल, देश तपाईँको विभिन्न तपाईँको के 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 भएर तपाईँको गभर्नर दुनियाँ भएर अमेरिकन दलालले के गरेन यसले अर्थमन्त्री हुँदा। यो अहिले प्रदीप ज्ञवाली के भन्छ हिजो अस्ति युट्युबमा, अब एमसिसीलाई पार्टीको तरिकाले होइन रे, सांसदले भोट हाल्न दिनु रे, व्यक्ति व्यक्ति मिलेर, पार्टीले हुप जारी गर्ने होइन रे। किनभने यो झुन्डिनु पर्छ यदि यो स्टेट पार्टनरसिप एग्रिमेन्टमा योले सही गरेको रहेछ भने यसले तपाईँको लुकाई लुकाई गरेर, किन अमेरिका त ढाँट्दैन नि, यसले सही गरेर आइसकेपछि अमेरिकाले के बोल्यो, के लेख्यो वेबसाइटमा, श्रीलङ्का र नेपाल हाम्रो सहकारी गर्ने मित्र हुन्, उसले प्रमाण नभइकन गर्दैन। यो कागज लुकाएर अहिलेको मलाई लाग्छ परराष्ट्र मन्त्रीले दिएर होला, अहिले यो नयाँ तपाईँको बस जन्मेको छ। हेर्नुहोस् कस्ता घाती छ ओलीको पाला। यही ओली होइन र नक्कली राष्ट्रवादले तपाईँको भारतको विरोध गरेर तपाईँको नेपाल मार्ने, यही ओली होइन तपाईँको नारायणी खाने, यही ओली होइन ओप्नीलाई बेच्ने, यही ओली होइन शेर्पालाई बेच्ने, यही ओली होइन पशुपतिको धर्मशाला बेच्ने। यस्ता दलाल यो महाकालीको तपाईँको यो फटा महाकाली बेच्ने यही सेरे र यही ओली हो। अहिले यही सेरे र ओली फेरि बेच्दैछन्, यही चाहिँ तपाईँको नेपाल बेच्दैछन्, नेपाल अमेरिकालाई बेच्दैछन्। मित्रहरू, हामीले डराउनु पर्दैन यी दलालहरू, यी कपुतहरू, यी नेपालका लागि बिन लादेनहरू। आम नेपालीहरू, यो 9वटा बुँदा मध्येमा 9वटा डकुमेन्ट जुन अहिले पत्ता लगाएको छ अहिले भर्खरको यो 5 दलीय गठबन्धनले, त्यस मध्येमा स्टेट पार्टनरसिप एग्रिमेन्ट के थियो होइन भने यो प्रदीप ज्ञवालीलाई कारवाही गर्नुपर्छ। यसले फटाकुरा गर्नु पाउँछ? त्यो व्यक्ति थियो, त्यो देशको विदेश मन्त्री भएर यसले कागज लुकाउनु पाउँछ? त्यतिखेरको छानबिन समितिले पटक पटक माग्दैले 9वटा कागज लुकाएर राखेको रहेछ यसले। हेर्नुहोस्, यो देशमा को राष्ट्रवादी, को राष्ट्रघाती, कम्युनिस्टका नाममा साम्राज्यवादीलाई विरोध गर्छ, विस्तारवादीलाई विरोध गर्छन् यो केपी ओली जस्ता राष्ट्रघातीहरू, प्रचण्ड जस्तो राष्ट्रघातीहरू। म किन भन्दैछु, काङ्ग्रेस त नेपालीको हुँदै होइन, यो भारतीय भाइ काङ्ग्रेस हो। यो भारतीयलाई चाहिँ नेपाली बनाउन आएको, नागरिकता बाँड्न आएको काङ्ग्रेस हो। यो नेपालको महाकालीदेखि तपाईँको कोशी कर्णाली सबै भारतलाई बुझाउन आएको काङ्ग्रेस हो। यो पटक पटक तपाईँको नेपालीमाथि हतियार उठाउन आएको काङ्ग्रेस हो। यो अहिले यसलाई अमेरिकालाई नेपाल बुझाउन खोज्दैछ। हेर्नुहोस्, यो एमसिसीलाई सुधार गर्नुपर्छ, अमेरिकालाई गाली नगरौँ। हिजो झलनाथजीले भने अनुसार लुकाई लुकाई तपाईँको एमसिसीमा त्यो देउवाको धर्मपुत्र, त्यो अहिलेको के मन्त्री, सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले लुकी लुकी सही गरेर आए त्यहाँ। त्यतिखेरको अर्थमन्त्री के थियो त्यो ज्ञानेन्द्र कार्की? त्यसपछि गरिएका तपाईँका लुकी लुकी गरेको एग्रिमेन्ट हेर्नुहोस्, कति पेपरभित्र लुकी लुकी यो सबैभन्दा बदमासी गरेको ओलीको पालामा लुकी लुकी त्यो अर्को सप्लिमेन्ट्री डकुमेन्ट, अर्को डकुमेन्ट, अर्को डकुमेन्ट, सबै गोप्य तरिकाले। हेर्नुहोस्, यदि पञ्चायत कालमा हुन्थ्यो भने यिनीहरूलाई फाँसी हुन्थ्यो। यो देशमा तपाईँको फेरि तपाईँको क्यापिटल पनिसमेन्ट भनेको मृत्युदण्ड कानुन चाहिन्छ। पश्चिमाले यसै गरेर तपाईँको देश मार्न, 5 वर्षको 3 वर्षको बच्चीलाई रेप गर्नलाई, तपाईँ 80 वर्षको बुढीलाई रेप गर्नलाई आए, तपाईँको यी ज्यानमारा धनमारा देश मारालाई बचाउनको लागि, हाम्रो धर्म फाट्नको लागि युरोपियन युनियनले हाम्रो कानुनबाट मृत्युदण्ड हटाएको हो। यी ज्यान मारेलाई जोगाउनलाई हटाएको, देश मारेलाई जोगाउन हटाएको। हेर्नुहोस्, यी नेताहरूलाई फाँसी लाग्थ्यो, यति बदमासी गरेका छन् यिनीहरूले। यो मेरो देशमा चाहिन्छ। किन भारतमा फाँसी छ अहिले, किन अमेरिकामा फाँसी छ अहिले, किन चीनमा फाँसी छ? त्यही अमेरिका होइन संसारको बेस्ट डेमोक्रेसी, त्यही बेलायत होइन best democracy. Why there is capital punishment, why not in America? यो चोर नेताहरू नेपाललाई भाङभुजा पार्नको लागि एनजिओको तपाईँको प्रभावमा परेर अहिले देशमा मृत्युदण्ड हटाइएर अहिले जुन तपाईँ हामीलाई मारिएको छ, हेर्नुहोस्, one day it comes back. तपाईँको एक दिन यो फाँसी फर्किनेछ देशमा। तपाईँ आमा मार्नेहरू, दिदीबहिनी मार्नेहरू, देश बेच्नेहरू, तपाईँ लुकी लुकी जुन तपाईँको चाहिँ एग्रिमेन्ट गरेर आउनु भएको छ, जनताले के सांसदलाई नदिने, अरू मन्त्रीलाई नभन्ने, हेर्नुहोस् त कति यहाँ डाका धरेका छन्। अनि यो देशमा तपाईँ दुश्मन खोज्न कहाँ जानुहुन्छ? त्यही नेपाली काङ्ग्रेसभित्र दुश्मन छन् यो देशका, त्यही एमालेभित्र छन्, त्यही माओवादीभित्र छन्, तर सबै छैनन्। अनि खोजी खोजी तपाईँको कारवाही गर्नुपर्छ कि पर्दैन यस्तालाई? हिजो मैले टेलिभिजन हेर्दा I was surprise. त्यो प्रदीप गेवाली त्यो मुसो जस्तो भएर सोझाउनु खोज्छ त्यो फटा। अर्को छ यो बाबुराम भट्टराई पनि इन्डियन दलाल, नेपाली मारा, यसलाई हेगमा झुन्डाउनु पर्छ। यसले 17,000 मान्छे मारेको यो डाका हो यो, यसलाई एमसिसी चाहिएको छ अहिले। तराई छुट्याएर भारतलाई बुझाउनु परेछ यसलाई। एसडी मुनिको पुत्र हो यो, नेपालीको रगत अझ बगेको चाहिन्छ यसलाई। तपाईँ हाम्रो त्यो देशलाई यसले बाङ भुजा पार्न चाहन्छ यो फटा। MCC MCC. हेर्नुहोस् आम नेपालीहरू, यो देशका दुश्मनहरू। उतिखेर हामीले हाम्रा दुश्मन आइडेन्टिफाइड गरेका थियौँ। अङ्ग्रेज थियो, टिबेट थियो कुनै बेलामा, कुनै बेला पन्जाब थियो। अहिलेका दुश्मन भनेका यी नेपालमा जन्मेका सुँगुरका लिदी खानेहरूलाई चिनिराख्नुहोस् तपाईँहरूले। हेर्नुहोस्, कुनै दिनमा 12 वर्षमा खोलो फर्कन्छ। यो प्रेमसिंह बस्नेतले मैले जागिर मागेको छैन, मैले मान मागेको छैन, मैले सम्मान मागेको छैन, मैले मेरो देशलाई बचाउनु पर्छ भनेको छु। यो चोरलाई चोर भनेको छु मैले, म प्रमाण दिन्छु। अब अन्तमा म आएँ। मेरो देशको नेपाली सेना फेरि पनि, मेरो देशको सशस्त्र प्रहरी, जनपोत प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, तपाईँहरू कहाँ जानुभयो? के यही हो तपाईँलाई फास्ट ट्र्याक बाटो खन्ने ठेक्का मात्रै हो तपाईँको लागि नेपाल? तपाईँको लागि नेताको चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाकरी गर्ने प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी बजेट हो, पैसा हो, तपाईँको ठेक्का पट्टा हो, यति तपाईँको लागि। खोइ तपाईँको देश? राष्ट्रिय अनुसन्धान विभाग, तपाईँहरू मरेको अहिले होइन। गृहमन्त्री के उपाध्याय थियो, योग प्रसाद उपाध्याय, गिरिजा प्रसाद कोइरालाले 46 सालमा जब राष्ट्रिय अनुसन्धान विभागमा एउटा अफेन्सिभ तपाईँको इन्टेलिजेन्स थियो, अर्को डिफेन्सिभ इन्टेलिजेन्स थियो। योग प्रकाश उपाध्यायले उल्काइकमा लागेर जब यो राष्ट्रिय अनुसन्धान विभागले डिफेन्सिभ इन्टेलिजेन्स, काउन्टर इन्टेलिजेन्स भनेको हाम्रा सम्भावित दुश्मनको, छिमेकीको, देशभित्रका विद्रोहीहरूको, फटाहरूको जुन इन्टेलिजेन्स शाखा यिनीहरूले खायो, यो What is your defensive intelligence cell? तपाईँलाई जागिर खान लाज लाग्दैन? नेताको तपाईँको इन्टेलिजेन्स बुझेर नेतालाई खुसी पारेर तपाईँ जागिर खाइरहनु भएको छ। I could give you the example. यो एमसिसी तपाईँको बिआरआई भनेको के हो? यो छानबिन गर्ने राष्ट्रिय अनुसन्धान विभाग। अरू देशको इन्डियाको र भन्नुहुन्छ, अमेरिकाको सिआइए भन्नुहोस्, तपाईँको इजरायलको मोसाद के भन्नुहोस्, it's you राष्ट्रिय अनुसन्धान विभाग। You all almost dead. तपाईँ चाहिँ फुली लाउनेहरू, तपाईँहरू तपाईँको झन्डा हाल्नेहरू, Where you are, तपाईँ चाहिँ किन बोल्नुहुन्न? के हामी भूपुत अथवा तपाईँको सडककाले देश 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 बचाऊ भन्दाखेरि तपाईँहरू कानमा तेल हालेर बस्नुहुन्छ? के तपाईँको चासो होइन यो एमसिसी के हो, बीआरआई के हो? अहिले सडकका तपाईँका मुसा बिरालोले भनिसक्यो एमसिसीको तपाईँको गल्ती के छ, सही कुरा के छ, बीआरआईको चाहिँ गल्ती के छ। कानमा तेल हालेर जागिर खाएर मस्तीले नेतालाई खुसी पारेर जुन हाम्रा तपाईँका सुरक्षाङ्गहरू बस्नुभएको छ, यो देशको लागि दुर्भाग्य हो, दुर्भाग्य हो यो। अरू देशमा कदापि यस्तो हुने थिएन। भुटान हेर्नुहोस्, सबभन्दा सानो देश, इन्डिया हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, के अरू देशका सुरक्षाकर्मीहरू यस्तै निदाएर एमसिसीका झोल खाएर, बीआरआईको झोल खाएर, इन्डियन झोल खाएर तपाईँहरू सुतेर बस्दैनन्। यो मैले सिकेको होइन, तपाईँहरू हामीले त्यही तालिम केन्द्रमा त्यही लिएको हो। हाम्रा पुराना चिफ साहबहरू, हाम्रा पुराना जर्नलहरू, हाम्रा पुराना तपाईँका अधिकृतहरूको देशभक्ति, देशप्रेम कहाँ गयो, केले बगायो? मलाई लाज लाग्छ। मलाई कारबाही गर्नुहोस्, गोली ठोक्नुहोस्, तर मेरो देशको एक इन्च माटो कुनै विदेशीले लान पाउँदैन। मेरो देशमा कुनै पनि तपाईँको शक्ति राष्ट्रले आएर यहाँ बकुन्डो खेल्न पाउँदैन। देशमा तपाईँको पुर्खा तराईका, पहाडका, हिमालका दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँ हाम्रो पुर्खाले नपढेका नेपालीले जोडेका, बचाएका, बढाएको देश हो। यो बाबुराम भट्टराई जस्तो, रामशरण महत जस्तो, यो डाका डाक्टरहरूले तपाईँका खाएको देश होइन यो। यो आक्रोश छैन। फेरि पनि अन्तमा मैले भने, हामीले मित्र राष्ट्र अमेरिकालाई गाली गर्न हुँदैन। ऊ इन्डो पेसिफिक स्ट्राटेजीमा क्लियर छ, ऊ एमसिसीमा क्लियर छ, प्रष्ट छ। हाम्रो नेपालीले यसलाई गुण बैगुण छुट्याएर हामीले गुणलाई लिने, बैगुणलाई हामीले फालेर हामी यो लिन सक्छौँ। अन्यथा नेपालको लागि यो एमसिसी महारोग हुनेछ। नेपालको लागि भोलि हाम्रो अस्तित्व समाप्त हुनेछ। यो ठुला देशको चाहिँ यो सैनिक केन्द्र बन्नेछ। र अर्को फेरि चीनको बीआरआई के हो यो? कसको पालामा सही भयो? कसले पढ्यो यो? सेनाले पढेको छ, दुईटा पुलिसले पढेको छ, राष्ट्रिय अनुसन्धान विभागले पढेको छ, यो यिनीहरूले सिफारिस गरेको छ। कसको उसमा तपाईँको चाहिँ यो डाका नेताहरूले यसलाई उ गरे? छानबिन गरौँ। हाम्रो लागि छिमेकीहरू, टाढाका मित्रहरू बराबरी छन्। हामी गरिब छौँ तर हामी इमानी छौँ, जमानी छौँ। हामीलाई कसैको दासत्व स्वीकार छैन। र नेपालका लागि बिन लादेनहरू, तिमीहरूको जीवन अझै छ, विचार गर। 12 वर्षमा खोलो फर्कन्छ, विचार गर, देशलाई माया गर नेपालका बिन लादेनहरू। यति भन्दै मैले मेरा केही शब्दहरू यही अन्त गर्ने। जय मातृभूमि, जय नेपाल।
का सल्लाहकार प्रेमसिंह बस्नेतज्यू लगायत यस कार्यक्रमका अध्यक्ष केबी राउत सर, उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। म सहयात्रा राष्ट्रका लागि युवा, हामी देशभरिका युवा मिलेर हामी देशलाई 10 वर्षमा सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउने भनेर स्वर्गको पहिचान नेपाल, दुडुङ्गे बिचको तरुलेन, दुडुङ्गे बिचको हिरा, चिनम र चिनाम भनेर अहिले हामीले विभिन्न कामहरू शिक्षित नेपाल, विकसित नेपाल, स्वस्थ नेपाल, खुसी नेपाली, अर्ग्यानिक नेपाल, आत्मनिर्भर नेपाल, जिरो वेस्ट नेपाल लगायतका विभिन्न कार्यक्रमहरू गरेर स्वर्गका टुक्राहरूमा गएर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामीले हाम्रो देशको कल्पना अलिकति फरक तरिकाले गरिरहेका छौँ र हाम्रो मेनली आशा र अलिकति थोरै मैले युवाहरूको भूमिका के हुन्छ, एमसिसी भनेको के हो र हामी पूर्व सुरक्षाकर्मी र हामी सम्पूर्ण युवाहरू मिलेर एउटा हाम्रो कहिले पनि आजसम्म इतिहासमा नहारेको देश, जसरी इस्ट इन्डिया कम्पनी एउटा कम्पनी भनेर छिरेर पुरा विश्वभरि अर्कै खालको तहस नहस भने एउटा कम्पनी बन्द भए पनि यस्ता कम्पनीहरू, यस्ता योजनाहरू, यस्ता एडहरू, यस्ता यस्ता धेरै कुराहरू संसारभरि अलिकति दुई चारजनाले आफ्नो रुलहरू, आफ्नो आफूले भनेको कुराहरू अरूले मानोस्, डिभाइड एन्ड रुलको फर्मुला गराउनका लागि सानो देशहरूलाई सधैँ लेबरै बनाउनको लागि जुन हाम्रो बच्चैदेखि हाम्रो मानसिकतामा हाम्रोमा उनीहरूको देश राम्रो, उनीहरू जान्ने, हामी केही नजान्ने, हामी सधैँ सहयोगै लिनुपर्ने, हामी भिखै माग्नुपर्ने भनेर जुन स्कुलमै हाम्रो पाठ्यक्रमदेखि नै यो अनुसारको मानसिकता बनाइएको छ। एउटा एमसिसी पनि त्यस्तै कुरा होला जस्तो लाग्छ। 55 अर्ब मात्र होइन सरहरूले भन्नुभएको छ, त्यसको 50 गुणा पैसा त हामीले यदि चाहने हो भने भर्खरै ब्रिटिस आर्मीको जुन केसबाट जुन समान रूपमा पेन्सन पाउनुपर्छ भने त्यसबाट आउँदैछ, हामी त्यतातिर ध्यान दिँदैनौँ होइन। त्योभन्दा 10 गुणा पैसा हामीले नेपालमै भएको पानी मात्र बेचेर, एउटा पाइपबाट नभए केबाट पानी मात्र बेचेर 55 अर्ब भने के ठुलो कुरा हो र? नेपालीले हामीले हरेक दिन 5-5 रुपियाँ उठाउने हो भने एक वर्षमा हामीले त्यति पैसा लगानी गर्नै सकिन्छ है त। एकजनाको 1855 रुपियाँ उठायो भने 54 अर्बभन्दा बढी हुन्छ। हामीले यो मोमेन्ट आजभन्दा 4 वर्ष अगाडि उठाएका थियौँ र त्यसपछि हामीले अहिलेसम्म सङ्कलन गरेका छौँ। यदि सबै मिलेर गर्ने हो भने सायद त्यसको लागि फरक नपर्ला है त। हामीले नेपाललाई जुन यो 55 अर्ब त कुरै छोडिदिनु, यो त के पनि होइन, यसले के पनि पुग्दैन। साँच्चीकै नेपालले चाहने हो भने हामीले 3 अर्बलाई पानी पुर्याउन सक्छौँ, 2 अरब 25 करोडलाई खाना पुर्याउन सक्छौँ होइन। अनि चाहिँ हामीले जडीबुटीहरू 3 अर्बलाई पुर्याउन सक्छौँ। नेपालमा 167वटा फलाम खानी भएर फलाम निकाल्न नसके त्यस्तो एमसिसीभन्दा धेरै पैसा त हामीले नेपालमा भेटिएको। हामीले नेपालको कालीकोटमा र मुस्ताङमा युरेनियमको आधी किलो युरेनियम पनि त्यति पनि पैसा होइन यो भनेको। हामी यसका लागि मरिहत्ते गरिरहेको अवस्था छ। साँच्चीकै भने नेपालमा जडीबुटीको खेती गर्ने हो भने स्पेसल्ली अझ नेपाल सरकार रोकेका दुई तिनवटा कुराहरू जुन विभिन्न जडीबुटीहरूलाई स्पेसल्ली भाङलाई चाहिँ हामीले एग्रिकल्चर कम्युनिटीमा राखेर जुन संसारभरि भइरहेको छ खेती गर्न दिने हो भने 3 महिना मात्र त्यसको 5 गुणा पैसाहरू हरेक 3 महिनामा निस्किन्छ है त। हामीसँग हजारौँ बाटाहरू छन्, हजारौँ उपायहरू छन्। सो हामीले नेपालको हरेक गाउँको हरेक टोलमा गएर हामीले मन्दिरहरूको भिखारीको सर्वे गर्दा पनि धेरै जसो 80% भिखारी करोडपति छैन। हाम्रो देशमा गरिब कोही पनि छैन। गरिबी सोच्न मात्र, न इतिहासमा गरिब थियो, न अहिले गरिब छ, न पछि नै गरिब हुनेछ। हामी त शिवको सन्तान, हामी त बुद्धको सन्तान, हामी त वीर गोर्खालीको सन्तान हो। हामीले अहिलेसम्म संसारमा कहिले हारेको पनि छैन र हामीले अलिकति राम्ररी सोचेर अहिले बुझेर हामी सम्पूर्ण युवाहरू मिलेर एक भएर अलिकति कर्ममा विश्वास गरेर आफ्नो तर्फबाट के गर्न सकिन्छ। हामी त हाम्रो देशको हरेक कुरालाई स्वर्गको एउटा टुक्राको रूपमा, एउटा बगैँचाको रूपमा सजाउन चाहन्छौँ। नेपाललाई हामीले एउटा ज्ञान भूमि, एउटा तपोभूमि, एउटा शान्ति भूमि, एउटा कर्मभूमि, एउटा मोक्ष भूमिको रूपमा हामीले चिनाउन चाहन्छौँ, ताकि यस्तो एमसिसी यस्तो यस्तो कुराहरूले चाहिँ नेपाललाई रणभूमि बनाउनतिर एकदम एकदम धेरै उत्तर गरिरहेको हुन्छ। नेपाल जस्तो शान्ति भूमिमा यो किन ठिक छैन भन्दाखेरि योभन्दा पहिला पनि मैले नेपालको जुन एमसिसीको कार्यान्वयनका लागि क्युबामा जानुभएका दाईहरू, हाम्रो अनिल दाई पनि हुनुहुन्छ, विभिन्न दाईहरूसँग पनि कुरा गरियो। अनि यस सम्बन्धी काम गर्ने अमेरिकाकै धेरैजना मान्छेहरूसँग कुरा गर्दा पनि के छ भन्दा हाम्रो देश न एमसिसीले बनाएर बन्छ, न चाइनाले बनाएर बन्छ, न इन्डियाले बनाएर बन्छ, नेपाल बन्छ त सिर्फ नेपालीले बनाएर बन्छ। नेपालमा यस्तो गरौँ, यस्तो लगानीको लागि वातावरण बनाऊँ हामी, यो मात्रै होइन, हामी एक वर्षभित्र 100 खरबको लगानीमा इन्भेस्टमेन्ट नेपालमा ल्याउने भनेर हामी पूर्व सुरक्षाकर्मी परिषद र हामी मिलेर एउटा नेपालमा इन्भेस्टमेन्ट समिटको पनि तयारी गरिरहेको छौँ। यसको त्यो भनेको 100 गुणा 200 गुणा धेरै पैसा हो त, त्यो हामीले नेपालभित्र ल्याउन सक्छौँ। र नेपाललाई 10 वर्षभित्र जुन हामीले देखेका कुराहरू, हामीले एउटा कोरिडोरदेखि लिएर स्वर्ग जाने बाटोदेखि लिएर यो सबै कुराहरू हामीले अहिले भर्खरै पूर्व सुरक्षाकर्मी परिषद र हाम्रै एउटा इनिसिएसनमा 1200 मेगावाटभन्दा धेरैको बिजुली निस्किसकेको छ, 3000 मेगावाटको त विन्ड इनर्जी निस्किसकेको छ है त। यो भनेको त्यति पनि इनर्जी होइन है, यसका लागि त्यति मध्यस्थी गर्नु पर्दैन। हामीले 25,000 मेगावाटको लागि लगानीकर्ताहरू र प्लान्टहरू नेपालमा हामीले इन्डियाको ब्रह्मपुत्रभन्दा ड्याम ठुलो बनाउने भनेर कर्णालीको प्रोजेक्टदेखि लिएर हामीले बुढीगण्डकीको प्रोजेक्टदेखि लिएर हामीले नेपालमा पानीले अहिले गाडी चलाइरहेका छौँ। नेपाल पानीको धनी देश, अहिले हामीले 3000 रुपियाँमा 1 लिटर पानी बिक्छ नेपालको, शिलाजित उति महँगो छ नेपालको। यहाँ छ हरेक कुराहरू। हामी यो कुरामा कस्तो हामी युवाहरू हाम्रो पुस्ताहरूलाई म के मात्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी हिराको माथि बसेर सुनको कटोरामा भिख माग्नु पर्दैन है त साथी हो। हाम्रो देश बनाउनको लागि चाहिने जनशक्तिहरू है त हाम्रै युवाहरूले दुबई बनाइरहेछ, कतार बनाइरहेछ, अमेरिका बनाइरहेछ, अस्ट्रेलिया बनाइरहेछ, दुनियाँ बनाइरहेछ, आफ्नो देश नबनाउने र यहाँ भएका स्रोतहरू, स्रोतमा पनि हाम्रो देशमा जतिको स्रोत र संसारमा जहाँसुकै जानु जेसुकै हेर्नुहोस्, हाम्रो जतिको राम्रो देश संसारमा कहीँ पनि छैन। त संसारको सबभन्दा माथि बसेर सानो सोच कहिलेसम्म कहिलेसम्म मागेर चल्ने भन्ने कुराहरू हो। हामी त हाम्रो गाउँलाई यस्तो बनाउन चाहन्छौँ संसारभरिबाट मान्छेहरू आओस्, ज्ञान लिनका लागि आओस्, तप गर्नका लागि आओस्, जप गर्नका लागि आओस्, नेपालभरिमा संसारभरिको एउटा क्यापिटल, एउटा हेडक्वार्टरको रूपमा संसारमा नमुना देश, संसारमा खुसी देश, संसारको सबभन्दा राम्रो देश नेपाल हो भनेर चाहिँ बनाउन चाहन्छौँ। यसका लागि हामी युवाहरूको भूमिका के हुन्छ भन्दाखेरि चाहिँ हामी नलडिकन एकले अर्कालाई साथ दिएर हातमा हात र काँधमा काँध हालेर राष्ट्रिय के के वास्तविकता के के छ, समस्याहरू छन्, अनेक थरी समस्याहरू छन्, बाधाहरू छन्, सबै कुरा थाहा छ, त्यसलाई थाती राखेर जहाँ छौँ त्यहीबाट के के सम्भावना छन् है त। गाउँठाउँमा भ्रष्टाचारहरू जुन भइरहेको छ निगरानी गरौँ, हेरौँ बजेट कहाँ गइरहेछ है त। हाम्रो बजेटको अहिले हेर्ने हो भने 35% बजेट, 16 खरबको बजेटको 35% भन्नु खोजेको मतलब धेरै म्याक्सिमम् बजेटहरू चाहिँ हाम्रोमा गाउँठाउँमा धेरै कुरामा हेर्ने भने फ्रिज भइरहेछ। त्यति बजेटलाई हामीले सही सदुपयोग गरेर सायद एमसिसीभन्दा धेरै पैसा हुन्छ है त। जुन भ्रष्टाचार भइरहेको कुराहरू, यो कुराहरूलाई मात्र हामीले कन्ट्रोल गर्न सक्यौँ भने र नेपालबाट यस्तो देश यहाँ केही गर्छु भन्दाखेरि बाहिरकोले नीति बनाएर हुन्छ है त। हामी नेताले भन्ने मात्र, खालि गाली मात्रै यिनीहरूले खाने काम, यहाँको नेपालको कानुन, नेपालको सबै कुराहरू चाहिँ नेपालको योजना आएकै कुराहरू हेर्ने हो भने हामीले सम्पूर्ण कुराहरू रिसर्च गरेका छौँ। हामीले त नेपालको हरेक गाउँ हरेक टोललाई एउटा सामाजिक र आर्थिकमा अगाडि बढाउनका लागि चाहिँ गरेका छौँ। अनि यसका लागि चाहिँ हामी सम्पूर्णले एउटा साझा सपना, एउटा कमन गोल बनाएर हामी पूर्व सुरक्षाकर्मी, हामी डाक्टर समूह, इन्जिनियर, सम्पूर्ण किसान, फार्मर, सम्पूर्ण कलाकार, पत्रकार सबै मिलेर आफ्नो ठाउँबाट है त यो देशको स्वास्थ्यलाई कसरी राम्रो बनाउन सकिन्छ। हामी त 3 वर्षभित्र नेपालमा निःशुल्क शिक्षा र स्वास्थ्य गर्न पनि सक्छौँ है त। गाह्रो केही पनि छैन। यही ठाउँमा भएको उत्पादन, यही ठाउँमा भएको जनशक्ति, यही ठाउँमा भएको स्किलहरूलाई हामीले युज गर्ने हो भने यस्तो हालत सायद हुने थिएन होला है त। स्वास्थ्य, शिक्षा हरेक कुराहरूमा हामीले एकदम शिक्षा, स्वास्थ्य, गाँसबास कपासको सरकारले व्यवस्था गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र हाम्रो तर्फबाट मेडिकल टुरिज्मबाट यसलाई सम्भव पनि गराउनेछौँ। नेपाललाई एमसिसीभन्दा ठुला आयोजनाहरू, ठुला परियोजनाको लागि हामीले लगानीहरू ल्याइरहेका छौँ। सम्पूर्ण युवाहरू जुटेर अब हामी मिलेर नेपाललाई एउटा इन्भेस्टमेन्ट जोन बनाऊँ होइन। अनि यहाँ टन्न लगानी ल्याएर टन्न मिहिनेत गरेर नेपाललाई एउटा संसारकै सबैभन्दा सुन्दर एउटा बगैँचाको रूपमा सजाऊँ र संसारभरि एउटा मान्छेहरूलाई चाहिँ नेपाली भनेको ओहो यस्तो ज्ञानी हुँदो रहेछ, यिनीहरू त साँच्चीकै शिव जस्तो, यिनीहरू त साँच्चीकै बुद्ध जस्तो हुँदो रहेछ, साँच्चीकै यिनीहरू त छोरा रहेछ भनेर चाहिँ भनौँ। हाम्रो चाहना केही होइन, देश अस्तव्यस्त थियो, ध्वस्त थियो, सानसानो कुराहरूले भ्रष्टाचार गरेर एकदम अत्तल पुतल थियो। टक्क सुरक्षाकर्मीहरू पुरानादेखि लिएर युवाहरूदेखि लिएर सम्पूर्ण पेसाकर्मीहरू एक आफ्नो ठाउँबाट उठेर हेर त कस्तो देशलाई आज कस्तो बनाइदियो भन्ने होस्, यो हाम्रो पालामा सम्भव छ। तपाईँ हामी सबै मिलेर गर्न सकिन्छ। यसका लागि यस्तो यस्तो कुराहरू चाहिँ हामीलाई बाधा हुन्छ है त। अहिले त साइन गर्दैन है त आनन्दले, भोलि पर्सि हामीले एउटा सानो नेपालको प्रसारण लाइनलाई अर्को देशमा पठाउनु पर्यो भने नि भारतको स्वीकृति लिनुपर्ने हुन्छ, कम्पनीको स्वीकृति लिनुपर्ने हुन्छ। यो हाम्रो पुस्ताको लागि ठुलो घाटा हुनेछ, ठुलो हार हुनेछ। त्यही भएर हाम्रो पुस्ताको सम्पूर्ण युवाहरूलाई हामीले 55 अर्ब होइन, 55 खरब त हामीले 2 महिनाभित्र ल्याउन सक्छौँ। सरकार हजुरको तर्फबाट जुन युकेमा ब्रिटिस आर्मीको जुन पेन्सनको छ त्यति ल्याइदिनुहोस्, योभन्दा 100 गुणा धेरै पैसा हुन्छ। त्योभन्दा धेरै पैसा हाम्रो ब्रिटिस गोर्खा आर्मी अनि सिङ्गापुर पुलिस संसारभरिबाट लगानी ल्यायो भने उहाँहरू भर्खरै 100 खरबभन्दा धेरै लगानी गर्न तयार हुनुहुन्छ, जो भने योभन्दा 200 गुणा धेरै पैसा। सोच बदल्नुहोस् सरकार, अलिकति चेतना बदल्नुहोस्, अलिकति युवाले के सोचिरहेछन् भनेर सोच्नुहोस्, त्यसको भविष्य कतातिर गइरहेछ भनेर सोच्नुहोस्। हजुरहरूलाई त आफ्नो कुर्सी र आफ्नो भोट, आफ्नो पार्टीभन्दा बाहेक चिन्तै छैन। अब के भन्नु सरकार, यति हजुरलाई यस्तै नै गाह्रो छ, अति नै गाह्रो भयो, सक्दै सक्नुहुन्न भने युवाहरूलाई जिम्मा दिनुहोस्, देशको सुरक्षाकर्मीहरूलाई जिम्मा दिनुहोस्। नेपाल सरकार तयार हुनुहुन्छ है त, नेपाली सेना पनि तयार हुनुहुन्छ चलाउनका लागि, हामी चलाउनेछौँ। डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टम बनाऊँ, जस देशमा बदल्नु पर्ने धेरै कुराहरू छ, धेरैजना तयार हुनुहुन्छ है त। अति भइसक्यो, जन्मेदेखि पीडै पीडा, रोको रोयो भन्दा देखेको छैन। सुरुमा जनयुद्ध भने, त्यसपछि के के आन्दोलन भने, सधैँभरि पीडै पीडा, अहिलेसम्म यस्तै छ। युवाहरू जति विदेशमा बेचिरहेछन् होइन, पसिना बगाउनु, एउटा खुन बगाएर मरिरहेछन् दिनका दिन, न हजुरलाई उहाँहरूको चिन्ता छ, न कुरा सुन्नुभएको छ। हजुरहरूका छोराछोरीलाई के चिन्ता भयो र? घरमा बसेकै छन्, अमेरिका गएकै छन्, गरेकै छन्, उतै कम्पनी छ, सबै कुरा छ। एकचोटि हेर्नुहोस् त गाउँका युवाहरूको अवस्था के छ, के सोचिरहेछन्, के गर्न चाहिरहेछन्। एउटा रकेट उडाउँछु भन्दा हजुरलाई कानुन नबनाएर हामीलाई वर्षौँदेखि दुःख राख्नु भएको छ। हामीले सेटेलाइट उडाउँछु, नेपालको फर्स्ट रकेट उडायौँ भने सेकेन्ड रकेट उडाउनका हामीले 12वटा रकेट बनाएर पनि अहिलेसम्म उडाउन पाएका छैनौँ है त। सेटेलाइटहरू दुनियाँ बन्दा पनि हामीले लानुको लागि वर्षौँ धाउनुपर्छ, कानुन नहुनाले कति गाह्रो परेको छ। दुनियाँमा इन्डियाले ब्लकचेन लागू गरिसक्यो, क्रिप्टो करेन्सी लागू गरिसक्यो, दुनियाँ एआई एआर भिआर कहाँ पुगिसक्यो। हाम्रो त एउटा भाइहरूले सानो ब्लकचेन सानो क्रिप्टो गर्दा पनि हजुरलाई जेल हाल्नुहुन्छ। के भएको छ र हजुरको चेतना? सक्नुहुन्छ भने ठिकै छ, नभए नि हाम्रो पुस्ता संसारको 2000 वर्षको विकास 20 वर्षमा भएको छ र हामी संसारको हजुर जसरी आइफोन 1 भन्दा 2 एडभान्स छ, 2 भन्दा 3 एडभान्स हुन्छ, हजुरभन्दा हामी एडभान्स छ, हामीभन्दा हामी भविष्यको पुस्ता एडभान्स हुनेछ। अलिकति यसको बारेमा नि सोच्नु होला। यति हजुरहरूले यस्तै गरिराख्नु भयो भने हामीभित्र सहनुको पनि सीमा छ नि, एउटा धैर्यताको पनि सीमा छ नि। हामी जन्मेदेखि उहाँहरूकै नाम, उहाँहरूकै तमासा हेर्दा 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 यति प्रश्न भइसक्यो। कोही यहाँ बसेर रोइरहेछन्, कोही विदेश बसेर रोइरहेछन्। रुँदा रुँदा सायद एक दिन श्राप लाग्छ, आगो भएर निस्क्यो भने हजुरहरूले सम्हाल्न सक्नुहुने छैन। सानो सानो कुराको ध्यान दिनु होला भन्न चाहन्छु र एकदम पूर्व सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण युवाहरूलाई यो त जुनसुकै जात हो, जुनसुकै धर्म, जुनसुकै पार्टी मतलब भएन साथी हो। हामी नेपाली हौँ, हामी युवा हौँ, हामी नागरिक हौँ, देश हाम्रो बनाउने हामीले हो है त। एकता नभइकन हुँदैन है त साथीहरू, सहकार्य नभइकन हुँदैन, हामीमा राष्ट्रियता नभइकन हुँदैन है त। हामी नेपालीपन चाहिएको छ। नेपालमा नेपाली नै भेट्न गाह्रो भइसक्यो है त। अनि हाम्रो संस्कृति, हाम्रो परम्पराहरूले नै हामीलाई माथि पुर्याउने संस्कृत भाषा महत्त्वपूर्ण छ। हाम्रो हरेक कुराहरू एकदम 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 सुनौलो छ है त।
यो कुराहरू हामीले बुझ्नु पर्यो, हामीलाई चिन्नु पर्यो है त। हामी दुनियाँ चिन्यौँ, दुनियाँ बुझ्यौँ, आफैलाई चिन्नौँ, हाम्रो को हो, हाम्रो समाज के, हाम्रो देश के, हाम्रो देश हाम्रो समाज दुनियाँमा कसैले बनाएर बन्छ भने सिर्फ हामीले बनाएर बन्छ, सिर्फ नेपालीले बनाएर बन्छ, न एमसिसीले बनाएर बन्छ, न अरू केहीले बनाएर बन्छ है त। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, उपस्थित यस गरिमामय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा यो चिसो मौसममा म विक्रम पाण्डेको तर्फबाट हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, धन्यवाद। हामीले जुन किसिमको आज हाम्रो मुख्य विषय त एमसिसी खारिजको माग नै छ। हाम्रा केन्द्रीय अध्यक्षज्यूले यसको सम्पूर्ण विवरण के हो भन्ने कुरा अहिले प्रश्न पारिदिइसक्नुभयो। यसलाई पनि थोरै कुराहरू हामी जोड्न चाहन्छौँ। एमसिसी एउटा जुन किसिमको राष्ट्रको लागि घातक छ भन्ने कुरा आज झन्डै झन्डै 90% नेपाली जनताहरूले बुझिसकेका छन्। यो एमसिसी 2004 अथवा प्रधानमन्त्री बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुनको पालामा यो एमसिसीको बीजारोपण गरिएको हो भन्ने कुरा सम्पूर्ण राष्ट्रभक्त देशभक्त नेपालीहरूलाई अवगतै छ। त्यसपछि जुन कुरा 2011मा आएर नेपाललाई चाहिँ एउटा यो खेलाडीको रूपमा चाहिँ अनुमोदन गरियोस् भन्ने कुरा चाहिँ यो 2011मा चाहिँ आएर भएको र पछि गएर 2014को सेप्टेम्बरमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जुन ज्ञानेन्द्र बहादुर कार्की गएर उहाँको राजदूत बनेर गएर अमेरिकामा गएर जुन एउटा साधारण एउटा संस्थाको व्यक्ति, एमसिसीको संस्थाको व्यक्ति र नेपालको अर्थमन्त्री जस्तो व्यक्ति गएर त्यहाँ गएर हस्तान्तरण गर्नुभयो। धिक्कार छ तपाईँलाई। तपाईँ जस्तो व्यक्ति नेपालको अर्थमन्त्री गएर एउटा एमसिसीलाई लागू गर्नुपर्छ भनेर तपाईँले चाहिँ जुन किसिमको हस्तान्तरण गर्नुभयो, तपाईँले बारम्बार मिडियामा भन्नुभएको छ, तपाईँले के भन्नुभएको छ भने नेपालको तर्फबाट हामीले गएर चाहिँ त्यहाँ गएर हामीले हस्तान्तरण गऱ्यौँ, एमसिसीलाई गएर हस्तान्तरण गऱ्यौँ, एमसिसी चाहिँ हाम्रो देशको लागि चाहिँ राम्रो छ, यो चाहिँ गरिब जनताको लागि चाहिँ सौहार्य छ, राम्रो छ भनेर जुन किसिमको हस्तान्तरण हामीले भन्नुभयो। ज्ञानेन्द्र बहादुर कार्कीजी, तपाईँले हामी नभन्नुहोस्, तपाईँले म भन्नुहोस्, तपाईँ जस्तो गद्दार नेपाली जनता छैनन्। अब नेपाली जनताले धेरै बुझिसकेका छन्। तपाईँले म भन्नुहोस्, मैले गएर दस्तखत गरेको भन्नुहोस्, हामी भनेर नेपाली जनतालाई तपाईँले अब नपुस्नुहोस्। नेपाली जनताले धेरै बुझिसकेका छन्। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले बारम्बार भन्दै हुनुहुन्छ एमसिसीलाई हामीले पारित गर्नुपर्छ, एमसिसी हामीले पारित गर्नुपर्छ, यो देशको लागि हित छ भनेर तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, यो कति हित छ कति के छ भन्ने कुरा हाम्रो बुँदागत रूपमा हामीले तपाईँहरूलाई बुँदागत रूपमा पठाइसकेका छौँ। स्वयं राजनीतिक दलका नेताहरू भीम रावलले पनि यसलाई के कस्तो छ भन्ने कुरा प्रष्ट उहाँले पारिदिनु भएको छ। आज हामी भीम रावललाई सरलाई पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने राजनीतिक पृष्ठभूमिमा उहाँको आफ्नै एउटा जुन किसिमको होला त्यो हामी त्यसमा हामी प्रवेश गर्न हामी चाहँदैनौँ। तर जुन अहिले एमसिसीको बारे भीम रावलजीले जुन किसिमको जुन एउटा कुरा उठाउनु भएको छ, नेपाली जनतालाई प्रष्ट पारिदिनु भएको छ, त्यो एउटा सराहनीय छ र उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। यस्ता राष्ट्रभक्ति जुन कुराहरू आइरहेका छन्, अब जुन यो एमसिसीको सम्झौताबारे र परराष्ट्र मन्त्री र अर्थमन्त्रीदेखि लिएर पहिलाका अर्थमन्त्री र परराष्ट्र मन्त्रीदेखि लिएर जुन किसिमका एउटा सन्धि सम्झौता भएका छन्, नेपाली जनतालाई थाहै नदिकन गोप्य रूपमा यो असाध्यै नै गोप्य रूपमा राखिएको छ। यो किन गोप्य रूपमा राखियो? यो छिटोभन्दा छिटो तपाईँले यसलाई नेपाली जनतालाई चाहिँ तुरुन्त यो खबर गर्न पर्यो। र त्यो अहिले जुन हालका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा र पुष्पकमल दाहालले चाहिँ एउटा अमेरिकालाई चाहिँ जुन एउटा पत्र लेखिएको भन्ने कुरा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अवगतै छ। त्यो जुन पत्र कसरी के लेखिएको थियो, त्यो पत्रमा के लेखिएको थियो, किन सार्वजनिक भएन? यो सार्वजनिक गर्नुहोस्।
यो सार्वजनिक गर्नु भएन भने हामीले तपाईलाई यसको धेरै ठुलो चुनौती तपाईले भोग्नुपर्ने छ। पूर्व सुरक्षाकर्मीले आज हामीले झरी भनेको छैन, आज हामीले बादल भनेको छैन। यो परिस्थितिमा पनि हामी आज यहाँ उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रम पनि थियो, हाम्रा राष्ट्रभक्त साथीहरूसँग कार्यक्रम पनि थियो। समयको अनुकूल र वर्षातको कारणले गर्दाखेरि आजको कार्यक्रम केही रोकिएको छ। तपाईहरूलाई खबरदार, तपाईहरूले सोच्नु भएको छ होला, तपाईहरू नेपाली जनता चुप लाएर बसेको छ, कोरोनाको महामारी छ भनेर चाहिँ हामीले जे गर्दै नि हुन्छ। तपाईहरूले बारम्बार चाहिँ फोन गरेर आफ्नो पार्टीगत रूपमा चाहिँ भित्रभित्र चाहिँ सहमति भयो भन्ने कुरा आधिकारिक कुराहरूमा हामीले जुन कुराहरू बाहिरहरू अलिअलि हल्ला हल्ला आइरहेको छ, खबरदार तपाईँलाई हामीले यो कुरा गत साल पनि हामीले 19 बुँदे कार्यक्रममा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका थियौँ। एमसिसीको बारे बुँदा नम्बर 6 5 मा 6 मा हामीले त्यहाँ बुझाएका थियौँ। तपाईँले सुनाइ गर्नु भएन, तपाईँले किन सुनाइ गर्नु भएन, के गर्नुभयो? तपाईँसँग हामी खबरदारी गर्न चाहन्छौँ प्रधानमन्त्रीज्यू, किनभने हामीले तपाईँलाई बारम्बार एउटा सचेत नागरिकको हैसियतले, देशभक्त नागरिकको हैसियतले तपाईँलाई सम्मानपूर्वक हामीले यसको सुनाइ गर्नुहोस् भनेर हामीले भन्दाखेरि तपाईँले सुन्ने कान लाउनु भएको छैन। हामी कुनै दिन तपाईँको कानमा झिर खोल्न आउनु पर्ने छ, आँखा देख्नुभएको भने चस्मा लिएर आउनेछौँ हामी। खबरदार, तपाईँलाई यो कुराहरूमा तपाईँले कम्ती नसोच्नुहोस्, तपाईँले सानचुन नसोच्नुहोस्। पूर्व सुरक्षाकर्मी आज एक वर्ष मात्रै यहाँ तैनात भएको छ पूर्व सुरक्षाकर्मी भनेर हामीले 7वटा सङ्गठनलाई यसलाई एउटा सङ्गठित रूपमा, छाता सङ्गठनको रूपमा हामीले यसलाई अगाडि बढाइरहेका छौँ। हामी भन्न चाहन्छौँ, हामीले तपाईँहरूलाई योभन्दा पहिला कहाँ थियो होला पूर्व सुरक्षाकर्मी, के गर्दै थियो होला भन्ने, पूर्व सुरक्षाकर्मीहरू कहाँ छन् होला भन्ने कुरा तपाईँहरूलाई मनमा थियो होला। अब पूर्व सुरक्षाकर्मी तपाईँको घर दैलोमा आउनेछन्, सांसदहरूको घर दैलोमा आउनेछन्। खबरदार, यो देश कसैको बाउको लाल पूर्जा होइन, यो देश हाम्रा वीर पुर्खाले घुँडा र तरबारबाट बनाएको देश हो। त्यस कारणले हामी घोर विरोध गर्न चाहन्छौँ यो एमसिसीको बारे जुन किसिमको बुँदागत रूपमा तपाईँहरूले लुकाएर बीच बीचमा तपाईँले पत्र लेख्नु भएको छ, यसलाई छिटोभन्दा छिटो जनताको सामु चाहिँ पत्रचार गर्न पर्यो। र एमसिसीलाई बुँदागत रूपमा हामी परिमार्जन पनि मागेको छैन, एमसिसीलाई हामीले खारिजको रूपमा मागेको छौँ। हाम्रो मुख्य मागै हाम्रो एमसिसी खारिज होस् भनेछौँ। हामी कुनै अमेरिकासँग, कुनै राजदूतावाससँग, हामी कोहीसँग हामी दुश्मनी छैनौँ। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ अमेरिकी जनताहरूसँग, अमेरिकी राजनीतिक पार्टीहरूसँग पनि हामी जुन कुरा हामी तपाईँहरूसँग कुनै दुश्मन छैन, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रो देशको लागि, हाम्रो देश र संविधानभन्दा माथि तपाईँहरूले कुनै पनि हालतमा यो कुरालाई लागू नगरिदिनुहोस्। हामी तपाईँहरूसँग दुश्मनी छैन। यस कारणले यो एमसिसीको बारे कसैले पनि हामीलाई दबाब नदिनु होला। हाम्रो एउटा स्वतन्त्र सार्वभौम देश भएको देश हो। हामी कसैको अधीनमा बस्न चाहँदैनौँ, हामी बसेको पनि छैनौँ र हामी बस्न पनि चाहँदैनौँ। खबरदार, हाम्रो यो धैर्यतालाई हामीले एउटा एकदम हामीले चाहिँ एउटा जुन किसिमको हाम्रो सहनशीलताको एउटा धैर्यताको मूल रोकिरहेको छ, यसको बाँध फुट्यो भने हामीले रोकेको बाँध हामीले रोकिरहेका छौँ, बाँधलाई हामीले रोकिरहेका छौँ, त्यो बाँध फुट्यो भने को को त्यहाँ बग्नुहुन्छ त्यो समयले मात्रै बताउँछ। यसमा ख्याल ठट्टा कृपया कसैले पनि नसोधिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
सेना ब्रिटिस सरकारले तपाईँहरू हामी नेपाल सरकारसँग वार्ता गर्न तयार छौँ, ल नेपाल सरकारले यो विषयमा वार्ता गर्छ भने हामी तपाईँहरूको पेन्सन बढाउन तयार छौँ भनेर उनीहरूले चाहिँ एनाउन्स गरिसकेको अवस्था छ। त्यो अवस्थामा पनि नेपाल सरकारले वार्ताको लागि एउटा कमिटी कुनै बनाउन सकेका छैन। यदि साँच्चीकै त्यो वार्ता भएर त्यो आयो भनेदेखि उनीहरूले पैसा दिन पनि तयार छन्। त्यो एमसिसी भन्दा कयौँ गुणा ठुलो पैसा हुनेछ। त्यो एकचोटि मात्रै आउने होइन, धेरै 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 लामो समयसम्म आइराख्ने अवस्था छ। अब म मेरो भन्नुपर्ने दुई चारवटा कुराहरू त अझ बाँकी नै थियो, तैपनि म अब अन्तमा पैसा, पद र पावर प्रतिष्ठामा ख्याति प्राप्त गरी भन्दैमा, पैसा, पद, पावर, प्रतिष्ठामा ख्याति प्राप्त गरी भन्दैमा नेपाल आमाको चिरहरण गर्ने दुस्साहस नगर्नुहोस्। विधि पद्धति संविधान अगाडि बढ्न, संविधान सम्मत अगाडि बढ्न एमसिसी पक्षधरहरूले हाम्रो विनम्रतापूर्वक आग्रह गर्दछौँ। अन्यथा नेपाल आमाको अस्मिताको रक्षा गर्न हामी पूर्व राष्ट्रसेवकहरू आफ्नो आहुति दिन समेत पनि तत्पर छौँ। यो कुरा नभुल्नुहोला। त्यसकारण नेपाल आमाको स्वाधीनता, अखण्डता र स्वाभिमानी देशको रूपमा चिरकालसम्म स्थायित्व राख्न दलीय स्वार्थभन्दा माथि उठी राष्ट्रियताको सवालमा नेपालको झन्डामुनि गोलबद्ध हुन छरिएर रहेका नेपाल आमाका सपुत पूर्व सुरक्षाकर्मीहरूलाई र आम राष्ट्रभक्त नेपालीहरूलाई हामी हार्दिक हार्दिक आह्वान गर्दछौँ। जय मातृभूमि, जय आमा, जय नेपाल आमा।
पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय उपाध्यक्षज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू र युवाका लागि राष्ट्रका लागि युवा भनेर जुन अभियान चलाइरहनुभएका हाम्रा अध्यक्ष जुन डाक्टर निकोलस भुसालज्यू र यहाँ उपस्थित पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरूमा पूर्व सुरक्षाकर्मी परिषद नेपाल लगायत म मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। पूर्व सुरक्षाकर्मी परिषद नेपाल किन आवश्यक पर्यो र यसले के कस्ता कार्यक्रमहरू गरिरहेका छन् र हामीले सार्वजनिक गर्दै आइरहेका छौँ र आज हामी यसै क्रममा पूर्व सुरक्षाकर्मी परिषद नेपाल सातवटा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग, भारतीय गोर्खा सैनिक, ब्रिटिस गोर्खा र सिङ्गापुर प्रहरी गरी सातवटा निकायको साझा चौतारी र छाता सङ्गठनको रूपमा हामी विकास गर्दै गइरहेका छौँ। यसमा हामीले मुख्य पाँचवटा उद्देश्यका साथ, साझा उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। सम्पूर्ण सुरक्षा निकाय बीच एकता, राष्ट्र र राष्ट्रियताको सुरक्षा, सुरक्षाकर्मीहरूको हक हित, आर्थिक पारदर्शिता र कुशल नेतृत्वको विकास गर्ने भनेर हामी पाँचवटा साझा उद्देश्यका साथ हामी गत वर्ष पौष 4 गते प्रज्ञा प्रतिष्ठानबाट समुद्घाटन गरी राष्ट्र राष्ट्रियताका निमित्त र पूर्व सुरक्षाकर्मी परिषद, सुरक्षाकर्मी र उनीहरूको आश्रित परिवारहरूको हकहितका निमित्त आवाजहरू उठाउँदै आइरहेका छौँ र यो तपाईँ हामी बिचमा सर्वविदितै छ र विभिन्न समयमा हामीले सार्वजनिक पनि गरिरहेका छौँ र खबरदारी गर्दै आइरहेका छौँ। पूर्व सुरक्षाकर्मी परिषदले राष्ट्र र राष्ट्रियताका साथै सुरक्षाकर्मी र उनीहरूको हकहितका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष 19 बुँदे मागपत्र पनि पेश गरिसकेका छौँ र जसको एक महिनापछि हामीले त्यसको खबरदारी पनि गरिरहेका छौँ र त्यसको सुनवाई भइरहेको छैन। त्यसै सिलसिलामा हामीले विभिन्न समयमा खबरदारी गर्दै आज हामी राष्ट्रियताको निमित्त खबरदारीको साथै यहाँ उपस्थित भएका छौँ र हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालको आधिकारिक धारणा एमसिसीको बारेमा आधिकारिक धारणाहरू म सार्वजनिक गर्न गइरहेको छु र अनुमति चाहन्छु, म यो प्रेस विज्ञप्ति सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। एमसिसीसँगको सम्झौताका सन्दर्भमा देशभक्त नेपालीहरूले राष्ट्रियताको पक्षमा देशव्यापी रूपमा उठाएको आवाजप्रति संवेदनशील भई कुनै छलफल नगरी चलाखीपूर्ण किसिमले उक्त सम्झौतालाई संसदबाट अनुमोदन गर्ने खेल भइरहेको भन्ने बुझिएकोले चिरकालसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, स्वाधीन, अखण्ड र स्वाभिमानी देशको रूपमा रहोस् भन्ने आकांक्षा राख्ने सम्पूर्ण देशभक्त नेपालीहरूको आवाजसँग यस पूर्व सुरक्षाकर्मी परिषदको एकबद्धता रहेको छ। संविधानको प्रस्तावनामा अन्तर्राष्ट्रिय सम्बन्धी नीतिलाई नेपालको सार्वभौम सत्ता, मौलिक भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने, पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने, संविधानको धारा 279 मा स्वीकृत वा समर्थन गर्न सुरक्षा एवं सामरिक सम्बन्धका लागि 2/3 बहुमत आवश्यक हुने भन्ने उल्लेख भएकोले सम्झौताका कतिपय प्रावधानहरू नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वाभिमान र हितमा आघात पर्न सक्ने यस पूर्व सुरक्षाकर्मी परिषदको निष्कर्ष छ।
अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको स्वयं अमेरिकी अधिकारीहरूले खुलासा गरिसकेको अवस्थामा संसदमा पेश गरी अनुमोदन गर्नु भनेको नेपाललाई पूर्ण रूपमा भूराजनीतिक चपेटामा पारी रणभूमिमा परिणत गर्दा नेपाल राष्ट्रको अस्तित्व नै समाप्त पार्ने प्रपञ्च हो भन्ने दुई मत भएन। तसर्थ यस पूर्व सुरक्षाकर्मी परिषद नेपाल सरकार तथा सम्बद्ध पक्षहरूलाई निम्न अनुसारको प्रश्न गर्न चाहन्छ। यो सम्झौता असमान छ, संवैधानिक प्रतिबद्धता विपरीत नेपालले स्वतन्त्रतामा आयोजना छनौट गर्न पाउने भए एमसीसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने भनी सम्झौतामा किन लेखिएको? प्रश्न नम्बर 2, दुई स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत आयोजना छान्न भारतको सहमति किन लिनुपर्ने? प्रश्न नम्बर 3, यो सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भनी किन उल्लेख गरेको? प्रश्न नम्बर 4, नेपालले शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा त्यसले चर्चेको जग्गामा असीमित समयसम्म अधिपत्य रहने नीति किन लिएको? साथै प्रसारण लाइनमा कुनै मर्मत र सुधार गर्नुपर्ने भएमा समेत नेपाल सरकारले आफै गर्न नसक्ने र एमसीसीको अनुमति लिनुपर्ने कुरा किन उल्लेख गरिएको? प्रश्न नम्बर 5, एमसीए नेपाललाई नेपाल सरकारले निर्देशनसम्म दिन नसक्ने गरी यसरी समर्पण गर्न मिल्छ मिल्दैन, मिल्छ मिल्दैन? साथै एमसीसीको स्वीकृति लिनुपर्ने प्रावधान किन र के को लागि राखियो? प्रश्न नम्बर 6, प्रधानमन्त्रीले नेपाली जनतालाई किन ढाँटेको? आयोजना पूर्ण अनुदान हो भने एमसीसीलाई नेपालले 13 करोड डलर अनुदान दिने भनी किन उल्लेख गरेको? प्रश्न नम्बर 7, बैंकमा रहने रकमबाट आउने ब्याज समेत एमसीसीको हुने प्रावधान किन राखिएको? प्रश्न नम्बर 8, एमसीसीको असीमित र एकलौटी अधिकार हुने गरी आयोजना स्थलमा नेपाल सरकारको प्रतीक चिन्ह राख्न नपाउने कारण के हो? प्रश्न नम्बर 9, देशको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुग्ने कुनै पनि देशसँग हात पसार्नु, पैसा, पद र प्रतिष्ठाको लागि कुनै पनि सपुतले जन्म दिने आमाको चिरहरण टुलु टुलु हेर्न सक्छ कि सक्दैन, मिल्छ कि मिल्दैन? प्रश्न नम्बर 10, स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने शर्त अनुदानमा राख्नुको आशय के हो? विद्युत प्रसारण लाइन कसले कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट किन नपारिएको? प्रश्न नम्बर 11, एमसीसीले नेपाल सरकारलाई सुझाव दिन सक्ने र मान्नै पर्ने व्यवस्था किन गरिएको? प्रश्न नम्बर 12, तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले संसदमा अनुमोदनका लागि विचाराधीन सम्झौताको एउटा प्रावधानमा ऊर्जा मन्त्रालयको नाम र अधिकार हटाउनका लागि एमसीसीसँग पत्राचारद्वारा सहमति गरी संशोधन गरेको स्वेच्छाचारी कार्य आपत्तिजनक र स्मरण गर्न योग्य छ। साथै आम नेपालीले व्यापक विरोध समेत गरी करिब 94 लाख नागरिकको हस्ताक्षर राष्ट्रिय मानवाधिकार आयोगमा दर्ता भई सुरक्षित रहेको अवस्थामा र उपसहायक मन्त्री डेभिड जे राज्य र सहायक मन्त्री एलिस वेल्सले एमसीसी अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनी सार्वजनिक गरेको अवस्थामा निज मन्त्रीले अमेरिका गई कार्यान्वयन सम्झौता गर्नु हुन्थ्यो कि हुँदैन थियो? प्रश्न नम्बर 13, अमेरिकी राजदूतको अन्तर्वार्तामा समेत नेपालमा लगानी क्षेत्रीय सुरक्षालाई सघाउन गरिएको भनी माथिका भनाइहरूको पुष्टि गरेका छैनन् र? प्रश्न नम्बर 14, अमेरिकी रक्षा मन्त्रालयको ऐन सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीतिमा पनि एमसीसीलाई हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको उल्लेख गरिएको पाइन्छ। साथै साझेदारी सम्झौता गरेको तथ्य अमेरिकाले नै सार्वजनिक गरेको थियो। यस्तो अवस्थामा नेपालको परराष्ट्र मन्त्री अमेरिका गई साझेदारी सम्झौताबारे किन नागरिकलाई ढाँटेको? प्रश्न नम्बर 15, यसै गरी जनता र राष्ट्रलाई छलेर यस्ता सामरिक महत्त्वको विषयमा गोप्य सम्झौता गर्न नेपालको संविधान राजनीतिक प्रणालीले सरकारलाई अनुमति दिन्छ र यसबारे जनतालाई प्रधानमन्त्रीज्यूले स्पष्ट पार्नुपर्छ कि पर्दैन? प्रश्न नम्बर 16, विदेशीहरूको नागरिकता समेत सरकारले चेक गर्न नपाउने, आफ्नै देशभित्र निर्माण हुने कार्यको अनुगमन सुपरिवेक्षण गर्न साथै निर्देशन दिन नपाउने कुरा राष्ट्रघाती भन्न मिल्छ कि मिल्दैन? मिल्ने कि नमिल्ने? किन नमिल्ने? प्रश्न नम्बर 17, उदाहरणको रूपमा नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले सत्ता जोगाउन सन् 1950 को सन्धि गरेको पाइन्छ। सन् 1900 सन्धि गलपासो भएको थियो कि थिएन? प्रश्न नम्बर 18, प्रधानमन्त्री देउवा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पत्र पठाउनु भएको कुरा सार्वजनिक भएको थियो। त्यो पत्रमा के बेहोरा लेखी पठाइएको थियो? हालसम्म किन नागरिकले जानकारी पाउने गरी किन सार्वजनिक गरिएन? यस्ता किसिमका अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा स्वतन्त्र कानुनविद, अर्थविद, संविधानविद, सुरक्षाविद, राष्ट्रिय सुरक्षा परिषदका प्रतिनिधिका साथै सम्बन्धित क्षेत्रको विज्ञ सम्मिलित विज्ञहरूको आयोग बनाई उनीहरूको सुझाव अनुसार राष्ट्रहित अनुकूल हुने सन्धि सम्झौता गर्ने व्यवस्था हुनुपर्छ कि पर्दैन? हुनुपर्छ भन्ने हाम्रो पूर्व सुरक्षाकर्मीको मान्यता छ। यस जुनसुकै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा कूटनीतिक मर्यादा अनुसार समान हैसियतको प्रतिनिधिद्वारा सम्झौतामा हस्ताक्षर गरिनु पर्नेमा नेपाल र नेपाली जनताको मान मर्दन हुने गरी सामान्य एमसीसी जस्तो संस्थाको कर्मचारी र नेपाल सरकारको अर्थमन्त्रीले सम्झौतामा हस्ताक्षर गरेकोमा गम्भीर नियमापत्ति छ। वीर गोर्खाली भनेर विदेशी सेनामा भर्ती हुने कुरालाई एउटा अवसरका रूपमा व्याख्या गरी शासकहरूले आफ्नो शासन सत्ता जोगाउन देशलाई पहिलो विश्वयुद्धमा भूमि दिएका थिए। त्यसबेला ब्रिटिस साम्राज्यसँग जोगिएर आफ्नो अलग अस्तित्व कायम गर्नुपर्ने थियो। देशमै उद्योग धन्दाको विकास गरी रोजगारी सिर्जना गर्नुपर्ने ठाउँमा जनशक्ति विदेश निर्यात गरेर ढुक्क हुने चलन अहिले पनि कायम छ। विदेशीबाट आर्थिक फाइदा लिई देशलाई नोक्सान पुर्याउन नेपालका शासकहरू सजिलै बिकेको कुरा श्री 3 चन्द्र शमशेरले वार्षिक 10 लाख नगद आफ्नो खल्तीमा राख्न ललचाएका कारण नेपालको गुमेको भूभाग फिर्ता हुन नसकेको इतिहास साँची छ। हामी सचेत नेपालीले सत्ताका खेलाडीहरूको यस्तो गल्ती दोहोर्याउन दिनु हुँदैन। सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनता सुदृढ भएको स्वाभिमानी र समृद्ध नेपालका अधिकार सम्पन्न नागरिक भएर रहन, देशलाई असमान सन्धि सम्झौताका घेराबाट बाहिर ल्याउन र अतिक्रमणमा परेका भूभागमा हक भोग कायम गर्न तथा सबै सीमा सुरक्षित गर्ने महत्त्वपूर्ण काम गर्न बाँकी नै छ। करिब 21 लाख नेपालीहरू भारत बाहेकका देशहरूमा पसिना बगाइरहेका छन्। सिङ्गो राष्ट्रलाई एकताबद्ध तुल्याई दत्तचित्त भई शक्तिको दबाव प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता, स्वाधीनता, हित र स्वाभिमानमा आँच पुर्याउने अत्यन्त दुखद कुरा हो। हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाँचिने सम्झौता भएकोले उक्त सम्झौता खारेज गरियोस् र अमेरिका लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुरूप सम्बन्ध कायम गर्न यस पूर्व सुरक्षाकर्मी परिषद नेपाल सरकारलाई यसै विज्ञप्ति मार्फत ध्यानाकर्षण गराउँदै उल्लेखित एमसीसी खारेज नगरी संसदबाट पास गराउने प्रयास गरिरहने हो भने समग्र देशभक्त नेपाली नागरिकलाई समेटी सशक्त प्रतिरोधमा उत्रन र पार्टीभन्दा माथि उठ्न देशभक्त राष्ट्रवादीहरूलाई हार्दिक आह्वान समेत गर्दछौँ। जय राष्ट्र, जय मातृभूमि।
धन्यवाद। पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय संयोजक श्री कोमलबहादुर राउतज्यू, हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालको एमसीसी सम्बन्धमा बनाइएको धारणा सार्वजनिक गर्नुभएकोमा। अब म यो मन्तव्यको क्रम अगाडि बढाउन चाहन्छु। यसै क्रममा एमसीसी सम्झौता घातक हो, यो खारेज गरियोस् भन्ने सन्दर्भमा गरिएको जुन किसिमको यो पत्रकार सम्मेलनमा लाई आफ्नो
हामी आज यो कार्यक्रम किन गरिरहेका छौँ भन्दा नेपालमा आज एउटा एमसीसी नामको जुन एउटा सम्झौता हामीले गरेका छौँ। हामी भन्नाले यो देश र संयुक्त राष्ट्र अमेरिकाको एउटा कर्पोरेसनसँग हामीले सम्झौता गऱ्यौँ। त्यो सम्झौताले हामीलाई केही सहायता गर्ने भन्ने जुन कुराहरू आएको छ र यो सम्झौता अथवा यस कर्पोरेसनले चाहिँ 2004 सालबाट स्थापना भएर विश्वको 49 देशहरूलाई यसले टार्गेट गरेर सम्झौता गरिरहेको अथवा सहयोग गरिरहेको देखिन्छ। त्यसमध्येमा नेपाल पनि एक परेकोले र नेपाललाई जुन सुविधा दिन्छु भन्ने हिसाबमा यो 2013देखि यसको चाहिँ छलफल भइरहेको देखिन्छ। अब 2013देखि छलफल भए तापनि यसलाई 2017मा आएर नेपालका अर्थमन्त्री ज्ञानराज कार्कीले यो युएसएमै गएर दस्तखत गरेर अनुमोदन गरेको अवस्था छ। अब यसमा हामी नेपालीहरूले यो हामीलाई घातक छ भन्ने हिसाबमा हामीहरू नेपालका प्राय सबै राजनीतिक दल र हामी सबै नेपालीहरूले यसलाई लगभग 90-95% मानिसहरूले यसलाई विरोध गरिरहेको अवस्था छ। अर्कोतिर कर्पोरेसनले हामीलाई दबाब दिइरहेको छ कि देशलाई दबाब दिइरहेछ, सरकारलाई दबाब दिइरहेछ कि यो पास हुनुपर्छ, पास छिटो गरेर लिएर आऊ भन्ने। अब यसमा किन यसो भइरहेको छ त भन्ने सिलसिलामा हाम्रा अध्यक्ष महोदयले अथवा हामीले हाम्रो जुन सुरक्षा परिषद छ, भूतपूर्व सुरक्षा हाम्रो जुन परिषद छ उहाँको यसको अध्यक्षज्यूले हामीले प्रेस विज्ञप्ति मार्फत यसलाई प्रश्न पारिसकेका छौँ र पटक पटक सबै राजनीतिक दललाई अथवा सरकारलाई पनि हामीले यो ज्ञापन पत्र मार्फत सूचना गरिसकेका छौँ। यसै सिलसिलामा आज हामी नेपालका नेपाली राष्ट्रिय दाजुभाइ दिदीबहिनीहरू र लाई सूचना गर्दै अथवा आह्वान गर्दै सरकारलाई हामीले खबरदारी गर्न खोजेका हौँ। यो खबरदारी कुन हिसाबमा छ त भन्दा यो हाम्रो जोरदारको खबरदारी पनि हो र यसलाई खबरदारको हिसाबमा लिनु पर्यो। सरकारले लिने चाहिँ चासो छैन। अब सरकार भनेको के हो त भनेर जाँदा तीनवटा अङ्गा छन्, त्यसमध्येको अब यो हाम्रो हाउसले पास नगरिकन नहुने खालको स्थितिमा यो आएको छ। धेरैवटा हामीले सहायताहरू लिएका छौँ, यो हाउसले पास नगरिकनै लिएका छौँ। अब जसले दिएछ त्यसलाई त्यही अनुसार लिएको छौँ भने सरकारको एउटा जुन नीति छ त्यो सरकारको अथवा एउटा क्याबिनेटले मात्रै पास गरेर पनि लिन सक्ने कन्डिसनहरू थियो। तर यसलाई चाहिँ हामीले यो हाउसमै लगेर पास गर्नुपर्ने कारण के भन्दा दुई चारवटा कुराहरू चाहिँ यसमा अप्ठ्याराहरू हामीलाई छ र धेरै अधिकारहरू चाहिँ नि एमसिसीले लिन खोजेको देखिन्छ। यसमा के छ त भन्दा मसँग यो सम्झौता पत्र नेपाल सरकारले गरेको, अर्थ मन्त्रालय र युएसएले गरेको यो सम्झौता पत्र पनि छ। यसमा धेरै बाक्लो पुस्तक छ, धेरै कुराहरू छन्। यो धेरै कुराहरू भएकोले सबै पढेर सक्ने कथा आएन। यसमा हामीलाई असर खास केमा असर छ त भन्ने बारेमा म अलिकति सरसर्ती पढेर देखाउँछु। यस सम्झौताको धारा 3, यस सम्झौताको धारा 3 को दफा 3 2 च मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार, सम्पूर्ण अधिकार हुनेछ भन्ने उल्लेख छ। अब त्यसमा हाम्रो अस्तित्व के त भन्दाखेरि सबै बौद्धिक अस्तित्व, बौद्धिक सम्पत्ति नै चाहिँ अमेरिकाको हुने भएपछि यसमा हाम्रो के हुने भयो त, नेपालको के हुने भयो त भन्दाखेरि सिधै हाम्रो सर्वसत्ता हामीले पाउनुपर्ने, हामी कहाँ आएर सहायता दिने भन्ने, अब दिएको हो कि यो लिएको हो त, यो स्पष्ट देखिन्छ कि लिएको देखिन्छ। अर्कोमा दोस्रो नम्बर 2 त धारा नम्बर 3 को दफा 3 8 कमा परियोजनाको लेखा परीक्षण भनेको कति सम्पत्ति आयो, धन सम्पत्ति आयो, कति भयो, त्यो लेखा परीक्षण गरेर वार्षिक हामीले चाहिँ यसको गर्ने गर्दछौँ। त्यो लेखा परीक्षण पनि अमेरिकाको कम्पनीले मात्र गर्न सक्ने छ भन्ने उल्लेख छ। यो पनि हाम्रो लागि घातक हो। हामीले यसमा लेखाजोखा गर्नै नपाउने भनेपछि यो पनि अर्को दोस्रो नम्बर घात हो। नम्बर तेस्रो धारा नम्बर 5 को क र ख मा अमेरिकाको सरकारले चाहेको जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्नेछ। भनेपछि हामीले आधाउधी गर्न पाउँदा नपाउँदै पनि यो रद्द हुन सक्ने भयो। हामीले गर्दा गर्दै आधी उधी भएपछि पनि रद्द हुने भयो। अब यो पूर्णै नहुने हो भने हामीलाई किन यो चाहियो?
त्यसकारण पनि यो घातक छ। अर्को नम्बर 4 मा धारा 7 को दफा 7 क मा प्रस्तुत सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन, हाम्रो राष्ट्रिय कानुन, एक त हाम्रो कानुनलाई पनि यसले मिच्ने काम गर्यो। राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर उल्लेख गरिएको छ। हाम्रो कानुन चाहिँ बाजियो भने अमेरिकन कानुन या एमसिसीको कानुन चाहिँ लागू गर्ने भयो। अनि हाम्रो अस्तित्व, हाम्रो सरकारको अस्तित्व कहाँ गयो? हामीलाई अहिलेसम्म, आजको दिनसम्म हामीलाई गौरव छ कि हामी कसैको अन्डरमा बसेनौँ अथवा हामी कसैको बफर स्टेट भएनौँ। तर आज हामीलाई थाहा हुँदाहुँदै, जानकारी हुँदाहुँदै यस्तो शब्दहरूमा सम्झौता गरिन्छ भने हामी यसलाई कसरी स्वीकार गर्न सक्छौँ? त्यसकारण यो पनि घातक छ। नम्बर अर्को 5 मा अनुसूची 1 ग 2, अनुसूची ग 1 को 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायहरूको प्रतिनिधि अथवा निकायहरूलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्ने। अब हाम्रो देशमा काम हुने, हामीले हेर्न पनि नपाउने, हो, हाम्रो देशमा काम हुने, हामीलाई सहायता हुने, अब त्यसमा हाम्रो प्रतिनिधिले गएर हेर्न पनि नपाउने, त्यो हेर्न पाउनु पर्ने भन्दा त्यो अपूर्व स्वीकृति लिनुपर्ने भनेपछि यो अर्को पनि नम्बरको यो घाटा छ। त्यसकारण यो घाटै घाटा हुने अथवा घातक हुने खालको सम्झौता हामीले किन गरियो? अर्को नम्बरमा अनुसूची 4 क मा नेपाल सरकारले एमसिसी लाई चित्त नबुझेको, नेपाल सरकारले एमसिसीलाई चित्त नबुझ्ने गरी गरेको योजनाहरू चाहिँ त्यस्तो योजनाहरू स्वीकृति नहुने, तर बुझ्ने गरी, चित्त बुझ्ने गरी, एमसिसीलाई चित्त बुझ्ने गरी तयारी गरी योजनाहरू पठाउनु पर्ने। यस्तो योजना इन्डियन सरकारले समर्थन गरेको हुनुपर्ने। भनेपछि हामीलाई त एउटा अमेरिकाको यो एमसिसी भन्ने कर्पोरेसनले त दबाब पार्यो पार्यो, फेरि अर्को हामीलाई चाहिँ इन्डियन सरकारको पनि दबाबमा ल्याएर अल्झाएको देखिन्छ। यसरी सरसर्ती हेर्दा यो सम्झौता हाम्रो राष्ट्रको लागि घातक छ। यसमा राजनीतिक शोध प्रतिशोध विचारले अथवा इन्डिया र एउटा प्रजातान्त्रिक धार भएको इन्डिया र अमेरिकाको एउटा धारले अर्को एउटा प्रकारले अर्को एउटा हाम्रो छिमेकी राष्ट्र अर्को एउटा राजनीतिक धारमा भइरहेको अवस्थामा त्यो बिचमा लिएर आएर केही हामीलाई असर पार्ने पो हो कि भनौँ न। भोलि हामीलाई एउटा इन्डियासँग हाम्रो विवाद भयो भने हामीलाई सहायता कसले गर्छ त? हाम्रो लागि एउटा नाका कसले खोल्छ? नै चाइनाले खोल्छ, होइन? चाइनासँग विवाद हुँदा इन्डियाले खोल्ने हो। हामीलाई हाम्रो नाका खोलिदिने, हाम्रो अप्ठ्यारो स्थिति खोलिदिने त अमेरिका त होइन, अमेरिकाको बाटो त हामी त हिँड्दैनौँ। त्यसकारण हामी अमेरिका राष्ट्रको विरोध गर्दैनौँ। अघि हाम्रो उपाध्यक्षज्यूले राम्रोसँग स्पष्ट पारिसक्नु भएको छ, कुन कुन कुराहरूबाट के के हुन्छ भन्ने कुराहरू स्पष्ट पारिसकेको छ। यसमा लामो कुरा के राख्नु परेन मलाई। अब मैले खालि चाहिँ के भन्न खोजेको भने हाम्रो छिमेकी दुई राष्ट्र बिचमा जे सम्झौता छ, जे समझदारी छ र जे हाम्रो नीति छ, परराष्ट्र नीति, राष्ट्रको नीति जे छ, त्यसलाई एकदमसँग हामीले पालना गर्नुपर्छ। यो बिचमा आएर अर्को एउटा अमेरिकाको एउटा कर्पोरेसनले, एउटा सानो संस्थाले हाम्रो देशलाई र हाम्रो दुई देशको बिचको सम्बन्ध खराब नगरोस् भन्ने हाम्रो चाहना हो। त्यसकारण पनि यो खराब हुने गरी बनिएको यो सम्झौता हाम्रो लागि घातक छ। यो पास नगरियोस् भनेर सरकारसँग हाम्रो आग्रह छ, अनुरोध छ, यो पास नगरियोस्। हाम्रो नेपाली राष्ट्रिय दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो अनुरोध छ कि यसलाई पास नगरियोस् भनेर सबैजनाको समर्थन हुँदाहुँदै हामी सचेत गराउँदैछौँ र सरकारलाई खबरदार गर्छौँ। यो घातक छ, यो घातक भएको हुनाले पास नगरियोस् भन्ने सरकारलाई हाम्रो खबरदारी हो। हस् त, धन्यवाद। जय नेपाल।
पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका अतिथिज्यूहरू, पूर्व सुरक्षाकर्मी परिषदका पदाधिकारीज्यूहरू र यहाँ मिडियाकर्मी पत्रकारज्यूहरूमा फेरि पनि नमस्कार। जुन हाम्रो यस पत्रकार सम्मेलनमा आइदिएर जुन शोभा बढाइदिनु भयो र हाम्रा समाचार न्युजहरू लिनुभयो, यसको लागि म आभार प्रकट गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते।
एमसीसी धेरै ठुलो धेरै ठुलो विवादित विषय बन्यो, तर कति नेपालका दूर दराजहरूमा बस्ने दाजुभाइ दिदीबहिनीहरू जसले एमसीसीको बारेमा राम्रोसँग चाहिँ बुझ्नु भएको छैन, एमसीसी एमसीसी भन्छन्, के हो यस्तो एमसीसी भनेर जसले बुझ्नु भएको छैन उहाँहरूले बुझ्ने गरेर म एउटा सानो भाषामा, भाषागत रूपमा सानो एउटा म उदाहरण पहिला प्रस्तुत गर्न चाहन्छु, जुन चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले प्रष्ट रूपमा बुझुन् कि एमसीसी भने के रहेछ भन्ने कुरा। सर्वप्रथम त म मेरो उदाहरणबाट दिन चाहन्छु, यो उदाहरणको लागि मात्रै हो। मान्नुहोस् मेरो घरमा 7 दाजुभाइहरू छन्, अरू 7 दाजुभाइहरूभन्दा तल अरू पनि साना साना छन् र मेरो घरमा उत्तरतिर साइडमा ठुलो बिल्डिङ छ, दक्षिणपट्टि साइडमा पनि ठुलो बिल्डिङ छ। त्यो बिल्डिङको दुइटै बिचबाट हामी बस्छौँ र मेरो घर चाहिँ उनीहरू दुईवटा ठुलो बिल्डिङभन्दा अलि सानो छ। अनि त्यो तेस्रो ठाउँको मान्छे आएर भन्छ कि तिम्रो बिल्डिङ त सानो भयो, तिम्रोमा चाहिँ तिमी चाहिँ अरूको दाँजोमा तिमी माथि जान सकेनौ, त्यसकारण तिमीलाई हामीले के सहयोग गर्नुपर्छ भन्दाखेरि भनेर मेरो दाजुभाइलाई भन्न थाल्यो। मेरो दाजुभाइ फेरि एकै ठाउँमा एकैचोटि बस्दैनन्, हामी नेपालीको यही नराम्रो चरित्र छ, एकैचोटि एकै ठाउँमा बसेर सल्लाह गर्दैनन्। एउटा दाजु एकातिर, एउटा दाजु अर्कोतिर, एउटा भाइ अर्कोतिर, अर्को भाइ अर्कोतिर, अनि उसले चाहिँ बेलुका सधैँ लग्दै एउटा एउटालाई समात्दै लग्दै टन्न खानिदिँदै समात्दै लग्दै टन्न खानिदिँदै गर्छ त्यो जो मेरो घरभित्रको दाजुभाइहरूलाई। अनि त्यसपछि उसले के प्रस्ताव ल्यायो, तिमीहरू चाहिँ अब अरू देशको दाँजोमा अथवा अर्को छिमेकीहरूको दाँजोमा तिमी पनि धनी हुन्छौ नि, तिमी पनि धनी छौ नि, त्यसकारण तिम्रो यहाँ चाहिँ तिमीलाई धनी बनाउनलाई चाहिँ के गर्नुपर्छ भनेर म 4-5 जना मान्छे म पठाउँछु, तिम्रो दाजुभाइ मध्ये 2 जना नि बस्छ, अनि तिमीहरू छलफल गर, छलफल गरेर त्यसबाट चाहिँ तिमीहरूले एउटा निष्कर्ष निकाल, अनि के गर्नुपर्छ, हामी जति पैसा दिनु परे पनि जे गर्नु परे पनि तर तिमीलाई चाहिँ हामी छिमेकीभन्दा धनी बनाइदिन्छौँ भनेर त्यसरी चाहिँ हामीलाई लोभ्याउँछ। लोभ्याइसकेपछि अनि त्यहाँबाट ल हुन्छ नि त हो र, त्यस्तो हो र, ल हुन्छ नि त भनेर भन्छौँ। ल हुन्छ नि त भनेपछि अनि उनीहरूको 5 जना हाम्रा 2 जना दाजुभाइ बसेर अनि त्यहाँ सल्लाह गर्छन् कि अब अरू छिमेकीभन्दा मेरो घर चाहिँ ठुलो हुनलाई, छिमेकीभन्दा म सम्पन्न हुनलाई चाहिँ अब हामी चाहिँ यसो यसो गर्नुपर्ने रहेछ भनेर त्यहाँ उनीहरूले फाइन्ड आउट गर्छन्, यो यो गर्नुपर्छ भनेर। ल हुन्छ, ल त्यसको लागि के गर्ने त भन्दाखेरि हामी तिमीहरूलाई चाहिँ 50 करोड चाहिँ डलर हामी तिमीहरूलाई दिन्छौँ भनेर त्यो जो बाहिरबाट आउने व्यक्तिले भन्छ 50 करोड दिन्छौँ डलर दिन्छौँ, तर त्यसको बदलामा तिमीले तिम्रो घरको आँगनमा चाहिँ मलाई घर बनाउन दिनुपर्छ, तिम्रो घरको आँगन मलाई घर बनाउन देऊ भनेदेखि त्यो 5 वर्षलाई मात्रै देऊ, 5 वर्ष चाहिँ मलाई घर बनाउन देऊ, 5 वर्षपछि म छोडेर जान्छु, तर त्यसको लागि तिमीले 13 करोड डलर तिमीले पनि त्यो घर बनाउन हाल है भनेर भन्यो। यो हो र 5 वर्ष पछाडि त्यो सबै सम्पत्ति मेरै हुन्छ र त्यसपछि सबै सम्पत्ति पनि मेरो हुन्छ, मैले 13 करोड हाले त मेरै घरको लागि हाले हो नि भन्ने चाहिँ हामी मक्क पर्छौँ। ल हुन्छ हुन्छ भन्छ, एउटा एउटा भाइलाई सधैँ लगेर एउटा कुना कुनामा लगेर चाहिँ टन्न खानिदिने ओर्ने पैसा दिने जे जे गर्नुपर्ने त्यो गरिरहेको छ। र त्यसपछि ल हुन्छ हुन्छ भनेर अनि भित्रभित्रै हुन्छ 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 भन्दा भन्दै अनि उसले चाहिँ अब के भन्न थाल्यो भने त्यो 5 वर्षको लागि त भनेको हो मैले, तर 5 वर्ष त बनाउनै मलाई लाग्छ नि, 5 वर्ष पछाडि त यो घर मैले जुन बनाउँछु तिम्रो घरको आँगनमा जुन सूर्यको किरणहरू चाहिँ छेक्ने गरेर जुन घर ठुलो बिल्डिङ विशाल बिल्डिङ जुन बनाउँछु, जुन चाहिँ छिमेकीको घरहरूभन्दा पनि अग्ला हुन्छन्, ती बिल्डिङ त्यस्तो बनाइसकेपछि त्यो चाहिँ 5 वर्षको लागि भन्ने हो भनेर पहिला चाहिँ भनेको थिएँ, तर अहिले त 5 वर्ष होइन, त्यो बिल्डिङ नभत्केसम्म म त यहीँ बस्ने हो नि भनेर भन्यो। ल त्यो पनि ठिकै होला नि त, के भएर आफ्नै घर अगाडि छिमेकीहरूभन्दा त हामी सम्पन्नै हुन्छौँ नि, त्यो आखिरी मेरै बिल्डिङ हो नि भन्ठान्छ हाम्रो नेपालीहरू, त्यही कल्चर छ। अनि त्यसपछि आएर उसले के गर्छ भने ल हुन्छ चाहिँ भन्छ यतातिर, अनि त्यो वास्तवमा खर्च हुने चाहिँ फेरि त्यो 50 करोड उसले दिने, हामीले 13 करोड अनुदान दिने, उसले दिने पैसा फेरि ती खर्च गर्ने हो, हामीले पनि ती हाल्ने हो, हाम्रो पनि अनुदान हो, हाम्रो पैसा फिर्ता आउँदैन। अब त्यो 50 करोड र 13 करोड जोडेर हुने पैसाको 61% मात्रै को मात्रै घर बन्छ त्यहाँ, अब बाँकी पैसा कहाँ जान्छ भन्दा कहाँ जान्छ कहाँ जान्छ त्यो उसैको खल्तीमा जान्छ, त्यस्तो खालको चाहिँ अवस्था छ। अनि त्यसपछि त्यति मात्रै भएर पुगेन फेरि, अनि फेरि उसले के भन्छ, अब त तिम्रो 5 वर्षको लागि भन्या हो, अब यो बिल्डिङ माथि चढिसकेपछि त्यो बिल्डिङबाट मैले जताततै दुइटै राष्ट्र के अरे दुइटै छिमेकीलाई चाहिँ तल देख्छु, त्यति अग्लो हुन्छ मेरो बिल्डिङ, त्यहाँबाट मैले यसो ढुङ्गो फुत्त फ्याले पनि छिमेकी कहाँ पुग्ने अवस्था हुन्छ, म त त्यति ठुलो हुन्छ, तर अब त्यो बिल्डिङ चाहिँ मर्मत सम्भार गर्न तिमीले पाउँदैनौ, त्यो मर्मत सम्भार गर्न तिमीले पाउँदैनौ, त्यो मर्मत सम्भार पनि म आफै गर्छु, तिमी मेरो घरभित्र पस्न नि पाउँदैनौ, तिम्रो घरको चाहिँ चिन्ह लोगो जेसुकै होस् मेरो घरमा लिएर आएर झन्डाको रूपमा राख्न पाउँदैनौ, अथवा तिम्रो राष्ट्रिय झन्डा तिमीले सधैँ तिम्रो घरमा झुन्ड्याएको छौ त्यो चाहिँ मेरो घरमाथि चाहिँ ल्याएर राख्न पाउँदैनौ, जुन चाहिँ जमिन मेरो आफ्नै हो फेरि त्यसमा पनि राख्न पाउँदैनौ भनेर भन्छ। त्यो पनि हाम्रा दाजुभाइले हुन्छ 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 भन्छन्। अनि त्यति मात्रै भनेर पुगेन, त्यो जो मेरो घरको दैलो अगाडिको जुन आँगनमा उसले जुन बिल्डिङ बनाउने भनेको छ, जुन मेरो चाहिँ बिहान झुल्कै घाम लाग्दाखेरि चाहिँ जुन त्यो सूर्यको रे किरणहरू जुन छेक्ने अवस्थामा उसले बन्छ, त्यो घरको त्यो जग्गा जुन छ त्यो जग्गा चाहिँ मलाई तिमीले दिनु पऱ्यो नि, अनि पो म त्यो के अरे 50 करोड हाल्छु त। तिमीले हाले 13 करोड त हामीले हाल्दै गएको छौँ, फेरि त्यो 13 करोडमा पैसा त हामीले दिँदै गएको छौँ, त्यसको जग सग खन्ने ओर्ने त्यसलाई के के गर्ने त्यहाँ सरसफाइ गर्ने सबै हामीले गर्दै गएको छौँ। र त्यतिले भेर पुगेन। अब त्यो तिम्रो घर आँगनको चाहिँ त्यो जग्गा जुन मलाई बिल्डिङ तिमीले बनाउनु दिन्छु भनेको छ, त्यो जग्गा मलाई तिमीले मालपोतबाट पास गरेर दिनुपर्छ अनि बल्ल म खर्च गर्छु भनेर भन्छ। तैपनि हाम्रो मान्छे दिनुपर्छ कि क्या हो, दिउँ कि क्या हो भन्छन्। किनभने भित्रभित्रै लगेर मेरो दाजुभाइलाई त एकजुट गर्न दिएको पनि छैन उसले, र मेरो दाजुभाइहरूलाई फुटाइरहेको पनि अवस्था छ, र मेरो दाजुभाइहरूले व्यक्तिगत लाभ चाहिँ भित्रभित्र उनीहरूसँग लिइरहेको अवस्था छ। अनि हाम्रो दाजुभाइहरू चाहिँ के त भने तै चुप मै चुप उतातिर फर्क्यो। अनि त्यो पास गर्न जानु चाहिँ मालपोता जानुपर्छ भनेपछि अनि सबैजना गुर्र चाहिँ जुटेर फेरि चट्ट मालपोता गएर पास गर्न चाहिँ तयार हुने हो। अहिलेको एमसिसीको अवस्था भने यो अवस्थामा छ। एमसिसीको वास्तविक अवस्था भने यो छ। यो चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ बुझ्नुपर्छ कि हिजोको दिनमा मेरो घर विकास गरिदिन्छु, छिमेकीभन्दा माथि लगिदिन्छु भनेर आएको मान्छेले मेरो घर अगाडि आँगनमा, पूर्वपट्टिको आँगनमा चाहिँ उसले घर बनाउनेवाला छ। त्यो घरको घर बनाउनलाई लाग्ने चाहिँ त्यो जम्मै के अरे त्यो घर बनाउँदाखेरि चाहिँ उसलाई जुन जग्गा दिने भनेको छ त्यो जग्गा पास गरेर दिने भन्ने अवस्था छ। यो एमसिसीको पनि हालत यस्तो छ। यति भनेपछि जहाँसम्म लाग्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यी कुराहरू बुझ्नुहुन्छ होला। अब चाहिँ म अलिकति यो एमसिसीको बारेमा अलिकति म अगाडि बढ्न चाहन्छु। विशेष गरी अहिलेको अवस्थामा एमसिसी संसदबाट पारित गर्ने भन्ने किसिमको जुन खालको हुइमेहरू अहिले बजारमा मार्केटमा आइरहेको छ, यो संसदमा लानुपर्ने बाध्यता पनि छन्। किनभने मैले अघि नै उदाहरणमा भने हाम्रा दाजुभाइहरूलाई छेउछेउमा कुना कुनातिर तानेर लगेर टन्न खानिदिने, रक्सी पियाउने, जे जे गर्नुपर्ने मस्त मस्ती गरिदिइसकेका छ। त्यसकारण उनीहरूले त्यो म गर्दिनँ भन्नै नसक्ने अवस्था पारिदिइसकेको अवस्था छ। त्यसकारण पनि अब यो जुन संसदमा जाँदैछ, संसदमा चाहिँ के छ भने नेपालको संविधान 2072को धारा 279 मा यो जुन कुनै पनि सन्धि सम्झौता नेपालको संविधान 2072 प्रादुर्भाव भएपछि कुनै पनि मित्र राष्ट्रहरूसँग अथवा नेपाल पक्ष भएर गर्ने कुनै पनि सन्धि सम्झौता अथवा समझदारी जेसुकै होस् त्यो चाहिँ संसदबाट चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने खालको व्यवस्थाहरू गरिएको छ। त्यसमा के छ भने त्यसको उपधारा 1 मा चाहिँ के छ भने त्यो सङ्घीय कानुन मुताबिक हुनेछ भनेको छ, तर त्यो सङ्घीय कानुन चाहिँ हाम्रो यहाँ बन्न सकेको छैन। त्यसै गरी उपदफा 2 धारा 279 को उपधारा 2 मा चाहिँ अब त्यसले एउटा के व्यवस्था गरेको छ भने कस्तो खालको सन्धिहरू चाहिँ त्यहाँ पास गर्ने, संसदबाट कस्तो खालका सन्धिहरू पास गर्ने भन्ने खालको व्यवस्था, कानुनी व्यवस्था गरेको छ, जसमा शान्ति र मैत्री विदेशीहरूसँग अथवा अन्य राष्ट्रहरूसँग शान्ति र मैत्रीसँग सम्बन्धित र प्राकृतिक स्रोत साधनहरू बाँडफाँडसँग सम्बन्धित कुराको जुन सन्धि गरिन्छ भने त्यो सन्धि चाहिँ प्रतिनिधि सभाको बहुमतले पारित गरे पुग्छ। त्यस्तो दुईटा खालको सन्धि चाहिँ बहुमतले पारित गरे पुग्छ भने यदि सुरक्षा एवं सामरिक महत्त्वको, सुरक्षा अथवा सामरिक महत्त्वको र नेपालको सिमाना बढ्ने वा घट्नेसँग सम्बन्धित त्यस्तो खालको सन्धि छ भनेदेखि चाहिँ सन्धि समझदारी सम्झौता त्यस्तो छ भने चाहिँ त्यो चाहिँ दुवै सदनको उपस्थित सदस्य सङ्ख्याको अथवा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतले चाहिँ पारित गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ संवैधानिक व्यवस्थाहरू रहेको छ। अब यहाँ छेउ जम्मा चार किसिमका कुराहरूलाई चाहिँ संसदबाट चाहिँ पारित गर्नुपर्ने अवस्था छ। चार किसिमको चाहिँ यो सन्धिहरू अथवा सम्झौताहरू त्यस्तो पारित गर्नुपर्ने अवस्था छ। अब यहाँ चाहिँ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो एमसिसी शान्ति र मैत्रीसँग सम्बन्धित सम्झौता होइन पहिलो, त्यसपछि प्राकृतिक साधनको बाँडफाँडसँग सम्बन्धित सम्झौता पनि होइन। त्यसकारण यो चाहिँ के भने साधारण यो उपदफा जुन 2 मा व्यवस्था गरिए बमोजिम संसदको तत्काल कायम रहेको सदस्यको बहुमतबाट पारित हुने खालको चाहिँ यो सन्धि परेन, यो क्राइटेरियामा परेन। अब हामी अर्को पक्षमा जाउँ। अर्को पक्ष के भने सुरक्षा एवं सामरिक सम्बन्धी, सुरक्षा एवं सामरिक सम्बन्धको अथवा नेपालको सिमाना हेरफेर हुनेसँग सम्बन्धित यदि सन्धि सम्झौता छ भने त्यो चाहिँ दुवै सदनको 2/3 चाहिँ पारित गर्नुपर्ने व्यवस्था छ। अब यहाँ छेउ नेपालको सिमाना हेरफेरसँग सम्बन्धित पनि यो सन्धि परेन एमसिसी। नेपालको सिमाना हेरफेरवाला चाहिँ अस्ति भर्खरै अथवा गएको संसद अब दोस्रोमा जुन त्यो सुरक्षा एवं सामरिक सम्बन्ध र नेपालको सिमानासँग सम्बन्धित त्यस्तो खालको सन्धि चाहिँ 2/3 बहुमतले पारित गर्नुपर्ने जुन व्यवस्था छ। अब त्यसमा म जाँदाखेरिको अवस्थामा यो नेपालको सिमाना हेरफेरसँग सम्बन्धित सन्धि सम्झौता अथवा यो एमसिसी सम्झौता होइन। अब बाँकी रह्यो एउटै मात्रै पोइन्ट, हेर्नुहोस् है, हाम्रो संविधानमा व्यवस्था गरे बमोजिमको एउटै मात्रै पोइन्ट रह्यो, त्यो भनेको सुरक्षा एवं सामरिक सम्बन्धीको एउटै मात्रै चाहिँ कुरा रह्यो। अब यो पनि हो कि होइन भन्ने पक्षमा हामी जाऊँ। अब यो हो कि होइन भन्ने पक्षमा जाँदाखेरि चाहिँ यहाँ विभिन्न तथ्यहरूले जुन कुरा चाहिँ स्पष्ट रूपमा बोलिएका छैनन्, तर स्पष्ट रूपमा नबोलिए पनि तर व्यावहारिक रूपमा चाहिँ यो सुरक्षा एवं सामरिक महत्त्वसँग सम्बन्धित चाहिँ एमसिसी सम्झौता हो भन्ने कुरापट्टिको पाटोमा अब अलिकति अगाडि म जान्छु। यसमा विभिन्न मित्र राष्ट्र, स्पेसल्ली अमेरिका, मित्र राष्ट्र अमेरिकाका विभिन्न पदीय दायित्व वहन गर्नुभएका व्यक्तिहरूले यो इन्डो पेसिफिक स्ट्राटेजिससँग सम्बन्धित छ। हाम्रो यो सुरक्षा रणनीति अनुसार चाहिँ हामीले यो एमसिसी सम्झौता नेपालसँग गरेका हौँ भनेर उहाँहरूले प्रष्ट भन्नुभएको छ। र त्यति मात्रै होइन, यो जुन संसदमा अहिले लग्न खोजिँदैछ, संसदमा जुन त्यो पास गर्न लग्न खोजिँदैछ, जम्मा चारवटा कुरामा मात्रै चाहिँ यो संसदमा लगेर पास गर्नुपर्ने हो। अब त्यसमा हेर्दाखेरि मैले अघि केला यहाँ आएर म फेरि निवेदन गर्छु, यो चाहिँ शान्ति र मैत्रीसँग सम्बन्धित कुनै पनि सम्झौता होइन। त्यसपछि आएर प्राकृतिक साधनको बाँडफाँडसँग सम्झौता पनि होइन। त्यसपछि नेपालको सिमाना हेरफेरसँग सम्बन्धित सम्झौता पनि होइन, यो जुन एमसिसीसँग सम्झौता भएको। त्यसकारण विदेशी अथवा अमेरिकन नागरिकहरूले जो जो सम्बद्ध व्यक्तिहरू पदीय दायित्ववालाहरूले बोलिराख्नु भएको छ कि यो सुरक्षा स्ट्राटेजीसँग चाहिँ सम्बन्धित यो चाहिँ एमसिसी सम्झौता हो भनिराख्नु भएको छ। र यो सुरक्षासँग सम्बन्धित, सुरक्षा एवं सामरिकसँग सम्बन्धित खालको चाहिँ यदि यो एमसिसी सम्झौता चाहिँ अब हो भन्ने पर्ने अवस्था जसले चाहिँ यो संसदमा पारितको लागि लिएर जाँदै हुनुहुन्छ यो यहीसँग सम्बन्धित हो। त्यसकारण यसैसँग सम्बन्धित भएको नाताले यो पारित गर्दाखेरिको अवस्था पनि दुवै संसदको माथिल्लो अप्पर हाउस र लोयर हाउस अथवा दुवै संसदको संयुक्त बैठकको उपस्थित सदस्य तत्काल कायम रहेको उपस्थित सङ्ख्याको 2/3 बहुमतले मात्रै पारित हुन्छ यो। अब त्यहाँ व्यापक रूपमा चाहिँ छलफल हुनुपर्छ। सभासदहरूलाई, सांसदहरूलाई त्यो ठाउँमा कुनै पनि राजनीतिक दलको नेता अथवा कुनै पनि व्हिप जारी गरेर यो नेपालको स्वाधीनतासँग सम्बन्धित कुरामा उनीहरूलाई स्वतन्त्र रूपमा चाहिँ मतदान गर्न दिने अवस्थाहरू चाहिँ सिर्जना नगरिकन यो षड्यन्त्रपूर्वक रूपमा चाहिँ यो पास गर्ने खालको जुन किसिमको चाहिँ वातावरणहरू गरिँदैछ, यसको हामी घोर भर्त्सना गर्छौँ, घोर विरोध गर्छौँ। यो खालको चाहिँ प्रवृत्तिहरू चाहिँ आउनु भनेको राष्ट्रघात हुनु हो। यो राष्ट्रघाती गर्ने कामहरू चाहिँ कोही कसैबाट चाहिँ नहोस्, यसमा हामी चाहिँ खबरदार गर्न चाहन्छौँ। अब त्यति मात्रै होइन, म फेरि पनि यहाँलाई संविधानको धारा 279 जुन यो सन्धि सम्बन्धीको जुन धारा 279 को उपधारा 4 मा फेरि म ध्यान आकर्षण गर्न चाहन्छु। यसमा के छ भने भौगोलिक अखण्डताको प्रतिकूल कार्य तथा सम्झौता नगरिने, भौगोलिक अखण्डताको प्रतिकूल कार्य तथा सम्झौताहरू नगरिने हुनेछ। अब यो एमसिसी सम्झौता हाम्रो भौगोलिक अखण्डताको प्रतिकूल हो कि होइन त भन्ने पाटोमा म जाँदैछु। यसमा एमसिसीले चर्चेका उसका जुनसुकै अफिसहरू हुन्, एमसिसीले चर्चेका हाइड्रो इलेक्ट्रिसिटीको लाइन जुन ओभरहेड टावरहरू जुन बन्दैछ त्यो लाइन र त्योभन्दा मुनि त्यसमा चर्चेका जमिनहरू होस्। र त्यति मात्रै होइन, नेपालमा जुन एमसिसीले जुन त्यो बाटो सडक बनाइदिन्छु भनेको छ त्यो सडक समेत त्यो नेपालको हुने छैन, नेपाली भूमिमा बन्छ तर नेपालको हुने छैन। त्यहाँ लगेर हामीले नेपालको झन्डा गाड्न नपाउने, हाम्रो राष्ट्रिय लोगो लगेर राख्न नपाउने, र सडक जुन बन्छ त्यो सडकमा पनि अब त्यो हिजोको दिनमा जसरी त्यहाँ त्यो धादिङमा चाहिँ त्यो ब्यारियर राखेर कर लिन्थ्यो, त्यस्तै खालको उनीहरूले बनाएको सडकमा त्यस्तै खालको चाहिँ ब्यारियर राखेर कर लिन्छ। त्यो हामीले सरर ठुलो बाटो बनाइन्छ, सरर हिँड्न पाइन्छ भन्ठानेको होला। जोसँग पुँजी छ, जोसँग प्रशस्त पैसा छ, त्यसले मात्रै त्यो बाटो प्रयोग गर्नुपर्छ। हामी प्रयोग गर्न पाउँछ, हामी सर्वसाधारणले त्यो बाटो प्रयोग गर्न पाउनेवाला छैनौँ। त्यसकारण पनि यो भौगोलिक अखण्डताको प्रतिकूल छ। जुन देशमा नेपालको टेरिटरीभित्र, नेपाल अधिराज्यभित्र हामीले नेपालको राष्ट्रिय झन्डा जुनसुकै ठाउँमा लगेर गाड्न पाउने हाम्रो स्वतन्त्रता माथि चाहिँ यिनीहरूले के त भने आघात गरेको छ। यो एमसिसीको सम्झौताले आघात गरेको छ। यस्तो खालको चाहिँ सम्झौताहरू जुन गरिएको छ, यो चाहिँ हाम्रो भौगोलिक अखण्डतासँग चाहिँ प्रतिकूल हुने भएकोले यस्तो खालको सम्झौता हुनु हुँदैन भन्ने चाहिँ मान्यता हो। तर यस्तो सम्झौता गरिएको छ। अब म फेरि यहाँहरूलाई यो अब यहाँहरूलाई म यो सँगसँगै एउटा सानो अझै यसैमा म अलिकति जोड्न चाहन्छु। अब यो भौगोलिक अखण्डतासँग सम्बन्धित जुन त्यो उपधारा 4 को कुराहरू, भौगोलिक अखण्डता प्रतिकूल कार्य सन्धि सम्झौता गरिने छैन भनेको छ। यदि कसैले भौगोलिक अखण्डताको विरुद्धमा अथवा हाम्रो भौगोलिक खण्डमा चाहिँ हामीले जहाँ पनि नेपालको झन्डा गाड्न पाउने ठाउँमा गाड्न पाउँदैनौ तिमीहरूले भनेर यदि कसैले कुनै नेपालीले त्यो खालको चाहिँ के अरे सन्धि सम्झौता गर्छ भने त्यो वास्तविक नेपाली ठहर्दैन, त्यो वास्तविक नेपाली ठहर्दैन। त्यो चाहिँ त्यो संविधानको धारा 5(2), संविधानको धारा 5(2) मा म फेरि ध्यान आकर्षण गर्छु, त्यसमा राष्ट्रहित विपरीत आचरण र कार्यहरू गर्ने दण्डनीय हुन्छ भनेको छ। त्यसकारण पनि यो एमसिसी सम्झौता जसले गर्यो, जो जो व्यक्तित्वहरू यसमा सामेल हुनुहुन्थ्यो ती सबै राष्ट्रघाती हुन्, ती सबै राष्ट्रद्रोही हुन्, तिनीहरूलाई राष्ट्रिय मुद्दा लगाउनै पर्छ भन्ने हाम्रो चाहिँ यो पूर्व सुरक्षाकर्मी परिषदको मान्यता छ। त्यसकारण पनि म आम नेपाली नागरिक समुदाय र आम नेपालीहरूलाई यो एमसिसी वास्तविक चाहिँ के कतिका त्यो भित्र के के बुँदाहरू थियो भनेर म त्यो विस्तृतमा रूपमा गइनँ। हिजोको दिनमा धेरै विस्तृत बुँदाहरू छ। आज जुन हामीले पत्रकार सम्मेलनमा अघि भर्खरै हाम्रो आदरणीय अध्यक्षज्यूले जुन पढेर पनि सुनाउनु भयो, त्यसमा व्यापक रूपमा चाहिँ राष्ट्रघातीका पक्षहरू छन्। म त्यो पक्षमा जान्न, तर त्यो संविधान सम्मत छ कि छैन त भन्ने पाटोपट्टि मैले यहाँहरूलाई चाहिँ चिरेँ। अब म अर्को एउटा कुरा भन्छु। अर्को एउटा मित्र राष्ट्र अमेरिकाको विषयमा म अलिकति कुरा गर्छु। मित्र राष्ट्र अमेरिका वास्तवमा हाम्रो लागि अत्यन्त घनिष्ठ मित्र हो। विगत लामो समयदेखि उहाँहरूले हाम्रो नेपालको विकासमा धेरै कार्यहरू गर्नुभएको छ, नेपालको विकासमा चाहिँ धेरै ठुलो मद्दत गर्नुभएको छ। त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता लिँदाखेरि समेत पनि संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता लिँदाखेरि पनि नेपाल अमेरिकाले अथवा युनाइटेड स्टेट अफ अमेरिकाले नेपाललाई ठुलो मद्दत गरेको छ। जुन कुरा के त भने हाम्रो स्वतन्त्रता यो सार्वभौम सत्ता राष्ट्र हो भन्ने कुरामा अमेरिकाले पहिचान दिलाउन हामीलाई ठुलो मद्दत गरेको छ। त्यो कारणले पनि मित्र राष्ट्र अमेरिकासँग हाम्रो सम्बन्ध हामी बिगार्न चाहँदैनौँ। मित्र राष्ट्र अमेरिकाले पनि उहाँहरूले एमसिसी सम्झौता गरेको कारणले हाम्रो देशभित्र गृहयुद्ध मचाउने खालको जुन रणनीतिहरू जुन चाहिँ रणनीतिको रूपमा जुन आइरहेछ, त्यस्तो नेपालभित्र चाहिँ अशान्ति फैलाउने पक्षमा उहाँहरू पनि हुनुहुन्न भन्ने कुरामा हामी विश्वास गर्छौँ। यसै गरी त्यति मात्रै होइन, उहाँहरूले अथवा अमेरिकाले अथवा एमसिसीको तर्फबाट उहाँहरूले कुनै पनि कुराहरू ढाँट्नु भएको छैन। जे कुरा सम्झौता भएको छ ती कुराहरू ती दस्तावेजमा छन्। त्यति मात्रै नभएर नेपालीहरूले राम्रोसँग इङ्ग्लिस बुझ्न नसक्लान् भनेर उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ कि यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो भनेर उहाँहरूले प्रष्ट भन्नुभएको छ। त्यसकारण पनि तर यहाँका हाम्रा नेपालीहरू जो मैले अघि नै सुरुमा उदाहरण दिएँ कि एउटा कुनामा गयो टन्न खायो, अर्को कुनामा गयो टन्न खायो, अनि अर्कोपट्टि गयो गोजीमा टन्न भर्यो, त्यस्ता साथीहरूले कहाँ लेखाएको छ इन्डो पेसिफिक रणनीति भनेर चाहिँ भनिराख्नु भएको छ। म फेरि पनि उहाँहरूलाई पनि भन्छु, जुन अमेरिकाले उहाँहरूले ढाँट्नु भएको छैन, अमेरिकनहरूले जो ढाँट्नु भएको छैन, उहाँहरूले प्रष्ट भन्नुभएको छ विभिन्न वक्तव्यमा। र मैले अघि नै भने धारा 279 को जुन चारवटा बुँदामा चाहिँ हामीले चाहिँ पारित गर्नुपर्ने हो जुन संसदमा लगेर, त्यसमा चाहिँ यो सुरक्षा एवं सामरिक सम्बन्धीसँग सम्बन्धित विषय भएको अवस्था देखिएको छ। त्यसकारण पनि यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भन्ने कुरा यहाँबाट पनि मैले प्रमाणित गर्न खोजेँ। अब यसै गरी अब करिब करिब अब यो विशेष गरी म यसमा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, हामी अमेरिकासँगको दौत्य सम्बन्ध, मित्र राष्ट्र अमेरिकाले जुन किसिमको हामीलाई सौहार्दपूर्ण वातावरणमादेखि हिजोदेखि हामीलाई सहयोग गर्दै आउनुभएको छ, त्यो कुरा अटल रहोस्, अमर रहोस्। त्यो कुरा अझ भोलिको दिनमा नेपाल अमेरिका सम्बन्ध अझ बढी चाहिँ हाम्रो टाइअप अझ राम्रो हुँदै जाओस् भन्ने विशेष गरी हाम्रो यो पूर्व सुरक्षाकर्मी परिषदको चाहिँ त्यो खालको चाहिँ हाम्रो चाहिँ भनाइरहेको छ। त्यसकारण हामीले यो एमसिसीको विरोध, अमेरिकाको विरोध गरे होइन, एमसिसीको पनि त्यहाँ जुन चाहिँ राष्ट्रघातसँग चाहिँ सम्बन्धित पाटोहरू छ त्यो पाटोको चाहिँ हामीले विरोध गरेका हौँ। त्यो पाटो चाहिँ संविधान सम्मत होस्, त्यो कानुन सम्मत होस्, त्यो संविधान र कानुन मिच्ने कार्यहरू चाहिँ एमसिसीको नाममा चाहिँ त्यस्तो नहोस् भन्ने कुरामा चाहिँ हामीले खबरदारी गरेका हौँ। अब म यहाँहरूलाई अब यो यसको एउटा सल्युसनको पाटो पनि म दिन चाहन्छु यहाँहरूलाई भन्नाले यो नेपाललाई अथवा जसले एमसिसी लगेर पास गर्नै पर्छ भन्ने पक्षमा हुनुहुन्छ, जसले एमसिसी कुनै पनि हालतमा हामी पास गर्न दिँदैनौँ भन्ने पक्षमा हुनुहुन्छ। नेपालमा अहिले दुईटा ध्रुवीकरण भइरहेको छ एमसिसीको विषयलाई लिएर। म उहाँहरू दुवै पक्षलाई के अनुरोध गर्न चाहन्छु भने एउटा स्वतन्त्र एउटा विज्ञ अथवा विद्वत वर्ग रहेको एउटा चाहिँ आयोग जस्तो एउटा गठन गरौँ र त्यो आयोगमा चाहिँ संविधानविदहरू पनि बसौँ, त्यसपछि आएर अर्थशास्त्रीहरू पनि बसौँ, कानुनविद पनि बसौँ, परराष्ट्र विज्ञहरू पनि बसौँ, प्राध्यापकहरू पनि बसौँ, सुरक्षा विज्ञ पनि बसौँ र आवश्यक पर्छ भने जो स्वतन्त्र रूपमा भएको जुन अहिले जो सडकको योजना छ, सडकसँग सम्बन्धित विशेषज्ञहरू पनि बसौँ। त्यसै गरी चाहिँ यो हाइड्रो इलेक्ट्रिसिटीको जुन ट्रान्समिसन लाइन छ, त्यो ट्रान्समिसन लाइनसँग सम्बन्धित विज्ञहरू पनि बसौँ। त्यो स्वतन्त्र खालको एउटा आयोग गठन गरोस्। नेपाल सरकारले त्यस्तो आयोग गठन गरोस् जुन चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई निर्देशन दिने होइन कि त्यसले स्वतन्त्र रूपमा वास्तवमा एमसिसी राष्ट्रघाती हो कि होइन, वास्तवमा एमसिसी हाम्रो लागि आवश्यक हो कि होइन, वास्तवमा यदि हाम्रो लागि आवश्यक छ भने त्यसमा कुन कुन बुँदाहरू चाहिँ सुधार गर्नुपर्छ र भोलि एमसिसी हामीले चाहिँ रद्द गरेर पठायौँ भने पनि भोलिको दिनमा हामीले सहयोग लिनलाई चाहिँ कसरी कुन स्ट्राटेजीबाट जाने भन्ने कुरामा चाहिँ यो विद्वान वर्गहरू बसेर एउटा आयोग जस्तो चाहिँ गठन गरोस्। त्यो आयोगले व्यापक रूपमा चाहिँ यसलाई छलफल गरोस्, व्यापक रूपमा मन्थन गरोस् र त्यसले यस्तो निष्कर्ष निकालोस् जुन कुरा राष्ट्रको हितमा होस्, जुन कुरा संविधान सम्मत होस्, जुन कुरा कानुन सम्मत होस्, जुन कुरा सबैले सर्वस्वीकार्य होस्। त्यस्तो खालको चाहिँ एउटा आयोगहरू गठन गरेर त्यसबाट चाहिँ यो एमसिसीको वास्तविक सल्युसन चाहिँ त्यहाँबाट चाहिँ दिनुपर्छ, दियोस् भन्ने चाहिँ हाम्रो विशेष गरी यो पूर्व सुरक्षाकर्मी परिषदको एउटा यो माग पनि रहेको छ। अब त्यति मात्रै होइन, यो मैले अघि नै यहाँहरूलाई भनिसकेँ, निवेदन गरिसकेँ कि यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चाहिँ यो त्यो रणनीति अन्तर्गतको जुन त्यो एमसिसीको सहयोग भन्ने कुराको जुन मैले अघि नै पुष्ट्याइ गरेँ, अब त्यसमा पनि अब हाम्रो परराष्ट्र नीतिले त्यो दिन्छ कि दिँदैन त, हाम्रो परराष्ट्र नीतिमा चाहिँ त्यो अनुसार चाहिँ त्यो लिन मिल्छ कि मिल्दैन त, त्यो जुन सामरिक महत्त्वको जुन सैनिक गठबन्धनसँग सम्बन्धित कुराहरू हामीले लिन मिल्छ कि मिल्दैन भन्ने पाटोपट्टि हामी जाँदाखेरिको अवस्थामा ए हस्, अब त्यो पाटोपट्टि जाँदाखेरिको अवस्थामा विशेष गरी हाम्रो नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, त्यसपछि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित रहेर हाम्रो परराष्ट्र नीति चाहिँ निर्देशित भएको छ। त्यो परराष्ट्र नीति त्यसरी निर्देशित भएको र यो चाहिँ हामीले अहिले मात्रै होइन, यो पृथ्वीनारायण शाहको पालादेखि दुई ढुङ्गाको बिचको तरुल भन्ने जुन खालको चाहिँ त्यो उपदेशहरू छ, ती कुराहरूलाई पनि आत्मसात गर्दै हामीले असंलग्न परराष्ट्र नीतिको जुन किसिमबाट चाहिँ हामीले त्यो परराष्ट्र नीति जुन अङ्गीकार गरेको छौँ, हो यो कारणले पनि त्यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा सैनिक गठबन्धनमा जाने कुराहरू यसको पनि एगेन्स्टमा छ। त्यसकारण पनि यो एमसिसी चाहिँ अहिले तत्काल पास हुनु हुँदैन भन्ने पक्षमा हामी छौँ। अब यति मात्रै होइन, म यहाँहरूलाई स्पेसल्ली पूर्व सुरक्षाकर्मीको परिषदको तर्फबाट थप सुझाव पनि दिन चाहन्छु। नेपालमा अहिले भइरहेको जुन किसिमको पोलिटिकल जुन सिचुएसन छ,
सबलाई नमस्कार है, सलाम।
जुन किसिमको यो अहिलेको जुन पोलिटिकल अवस्थाहरू छ, पोलिटिकल पार्टीहरूले एक आपसमा संसदमा बहुमत पुर्याउने अनि प्रधानमन्त्री खाने यो किसिमको चाहिँ जुन खेलहरू चाहिँ रहिरहेको छ, यसले गर्दाखेरि के भने दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्टको पाटोमा चाहिँ नेपाल धेरै पछाडि पुगिसकेको छ। हिजोको दिनमा चाहिँ रहेका कल कारखानाहरू बन्द भइरहेका छन्, ती कल कारखानाहरू खोल्नेतर्फ कसैको ध्यान छैन। आम नेपालीहरू चाहिँ विदेशी मरुभूमिमा काम गरिराख्नु परेको अवस्था छ। यस्तो अवस्थामा एउटा दिगो विकास गर्नको लागि चाहिँ नेपाल विकास प्राधिकरण भन्ने एउटा चाहिँ प्राधिकरणको रूपमा एउटा त्यस्तो खालको एउटा संरचनाहरू चाहिँ यो नेपाल सरकारले डेभलप गर्योस्, जसमा विशेषज्ञ विज्ञहरू, विद्वान वर्गहरू र कुनै पनि पार्टीमा नलागेका एउटा स्वतन्त्रपूर्वक चाहिँ काम गर्ने खालका त्यस्ता विज्ञहरूको एउटा नेपाल विकास प्राधिकरण भन्ने गठन गर्योस्। त्यसले चाहिँ दिगो विकासको कन्सेप्टमा के कसरी काम गर्नुपर्छ भन्ने कुरा अध्ययन गर्योस् र त्यो योजना आयोग, राष्ट्रिय योजना आयोग पनि यो मातहत रहने गरी त्यो खालको चाहिँ गर्योस् र त्यसले दिएको भिजनहरूमा चाहिँ यो नेपाल राष्ट्रलाई चाहिँ चलाउने खालको चाहिँ जुन परिकल्पनाहरू गरेर त्यसरी अगाडि बढियोस्, न कि यो राजनीतिक दलले आफ्नो सत्ता टिकाउनको लागि राजनीतिक संयन्त्रहरू मात्रै बनाउने होइन, त्यो संयन्त्रहरूभन्दा पनि माथि चाहिँ नेपालको दिगो विकासको लागि चाहिँ एउटा नेपाल विकास प्राधिकरण भन्ने चाहिँ एउटा गठन गरेर अगाडि बढ्योस्, जसले चाहिँ नेपालको विकासमा चाहिँ विशेष भूमिका खेल्नेछ। त्यो खालको कन्सेप्टहरू हामीहरूले अगाडि सारेका छौँ। अब विशेष गरी मेरो एउटा सानो ध्यान आकर्षण पनि भएको छ। अब यदा कदा सम्माननीय प्रधानमन्त्रीज्यू हामीले टिभीमा देख्छौँ उहाँलाई, उहाँ कोटसोट लगाएर चट्ट परेर टेलिभिजनमा आउनुहुन्छ, तर उहाँको छातीमा म यसो निहालेर हेर्छु, न सभासदको लोगो हुन्छ, न नेपाली राष्ट्रिय झन्डा हुन्छ। एउटा सानो लोगो हो, त्यो सानो कुरा हो, तर त्यो सानो कुराले पनि ठुलो महत्त्व राख्दछ। जो मान्छे हामी यहाँ नेपालभित्र छौँ हामीलाई त्यसको मतलब नहोला, तर जो मान्छे नेपाली भएर जन्मेर जुन विदेशी भूमिमा बसेको छ त्यसले नेपालको प्रधानमन्त्रीलाई यसो हेर्दाखेरि चाहिँ नेपालको एउटा राष्ट्रिय लोगो पनि एउटा झन्डा पनि नदेख्ने अवस्था रहेको छ। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँसँग एउटा नेपालको झन्डाको लोगो कोटमा लगाउनको लागि छैन भने हामी पूर्व सुरक्षा कर्मी परिषद विनम्रतापूर्वक उहाँको दैलोमा त्यो पुर्याउन तयार छौँ। अन्यथा प्लिज कृपया उहाँले चाहिँ एउटा नेपालको कमसेकम एउटा नेपालको झन्डा त्यो लोगो चाहिँ त्यहाँ लगाएर मात्रै चाहिँ त्यो सार्वजनिक रूपमा चाहिँ आउनु हुनको लागि चाहिँ अनुरोध गर्छु। र यसमा विशेष गरी नेपाली काङ्ग्रेसका साथीहरूले पनि यो पाटोलाई विशेष महत्त्व दिनुहुनेछ भन्ने मलाई लागेको छ। यदि यो नेपालको झन्डा हामीले त्यसरी लगाएका छैनौँ, यो नेपालको झन्डा जुन मैले दाहिनेपट्टि लगाएको छु, अधिकांश व्यक्तित्वले बायाँपट्टि लाउनुहुन्छ। यो दाहिनेपट्टि लगाउनुको म सानो यहाँहरूलाई चाहिँ सानो निवेदन गर्न चाहन्छु। विशेष गरी यो नेपालको झन्डा सम्पूर्ण राष्ट्रको प्रतीक हो, नेपाल राष्ट्रको प्रतीक हो पहिलो कुरो। दोस्रो कुरो, यो भित्र सम्पूर्ण जति पनि हामी यहाँ चाहिँ सुरक्षाकर्मीको हैसियतले अथवा अन्य अवस्थामा तकमा लिनको लागि तछाड र मछाड हुन्छन्, विभूषण लिनलाई तछाड र मछाड हुन्छन्, त्यो सम्पूर्ण विभूषणहरूको स्रोतै यो राष्ट्रिय झन्डा हो। सम्पूर्ण विभूषणहरूको स्रोतै राष्ट्रिय झन्डा हो। त्यो विभूषणहरूमा पनि सबभन्दा ठुलो विभूषण चाहिँ दाहिनेपट्टि लगाउने भन्ने खालको त्यस्तो मान्यता छ। त्यसकारण तीभन्दा पनि अझ दाहिने लाउने खालको नेपालको झन्डा हो। त्यसकारण पनि जो साँच्चीकै सच्चा नेपाल आमालाई माया गर्नुहुन्छ उहाँहरू सबैले यो झन्डा चाहिँ यो नेपालको झन्डा लोगोको रूपमा दाहिनेपट्टि लाउनुहोस्। जो म नेपाल राष्ट्रमाथि म राज्य गर्न आएको हो, नेपाल राष्ट्र यो नेपाली यति सबै रैती हुन्, म यिनीहरूमाथि शासन गर्नुपर्छ भन्ने खालको मान्यता राख्नेहरूले मात्रै बायाँपट्टि लाउँछन्, जुन हाम्रो राजनैतिक नेताहरूले चाहिँ त्यो किसिमबाट लगाइराख्नु भएको छ। त्यसकारण म विनम्रतापूर्वक अनुरोध गर्छु, जो व्यक्तिले यो नेपालको झन्डा दाहिनेपट्टि लाउँछ म उहाँहरूलाई सदा नमन गर्छु, जहाँ भेट्छु नमन गर्छु, किनभने उहाँहरूप्रति नेपालप्रति राष्ट्रिय भाव छ अथवा नेपालीप्रतिको सम्मान छ, नेपालप्रति आघात माया आस्था विश्वास छ भन्ने कुरा मैले लिएको छु। अब म विशेष गरी अर्को एउटा पाटोमा जान्छु, जुन कुरो यहाँ उल्लेख गर्ने खालको त छैन, तैपनि योसँग जोडिन्छ। ब्रिटिस सेना र इन्डियन सेना नेपालले दिए बापत अथवा यहाँको व्यक्तिहरू उता विदेशमा गएर चाहिँ सर्भिस गरे बापत अथवा विदेशी भूमिमा गएर रगत बगाए बापत त्यो बापतको चाहिँ जुन रोयल्टीहरू।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।